बाल्यकालको कुरा गरौँ न अलिकति।
अब मेरो खास गरिकन जन्म 2019 साल पौष 5 गते बिहिबार राति मेरो अब सूचना अनुसार राति झन्डै 9:45 बजेको समयमा मेरो अहिलेको चैनपुर नगरपालिका वडा नम्बर 7, जसलाई फलाटे भनेर भनिन्छ, त्यहाँमा मेरो अहिलेको मेरो त्यो निवास घर छ, त्यो अहिले पनि त्यो घर कायमै छ र त्यहाँ म जन्मेको। त्यसपछि जन्मेपछि मैले कखरा एकदम तल सिकेको चाहिँ त्यो सूर्योदय प्राथमिक विद्यालय घरकै छेउमा छ, एउटा सानो एउटा नर्सरी भन्ने थिएन त्यहाँ, 1 2 त्यहाँ पढियो। त्यसपछि म सरस्वती माध्यमिक विद्यालय, त्यो चाहिँ निम्न माध्यमिक विद्यालय र माध्यमिक विद्यालय भन्ने दुईवटा थियो र हिटीटोलको निम्न माध्यमिक विद्यालय, माथिल्लो चाहिँ के अरे भने अहिले सरस्वती माध्यमिक विद्यालय। मेरो चाहिँ अब मूलत प्रारम्भिक शिक्षा सूर्योदय प्राविबाट प्रारम्भ भए पनि म धेरै त्यहाँ 1-1.5 वर्ष मात्रै बसेँ। त्यस ठुलो स्कुलमा जाने भनेपछि माथि उक्लेँ।
ए।
अनि सरस्वती निम्न माध्यमिक विद्यालयबाट मैले त्यहाँ चाहिँ 7 पास गरेपछि अनि सरस्वती माध्यमिक विद्यालय 8मा म चाहिँ पढेँ। म अब वास्तवमा सानैदेखि नै राजनैतिक घटनाक्रमबाट चाहिँ प्रभावित हुने एउटा चाहिँ परिस्थिति बन्यो। जस्तो चाहिँ यहाँ 2036 सालमा, खास गरी 35-36 सालको विद्यार्थी आन्दोलनको प्रभावमा म सरस्वती माध्यमिक विद्यालयमा चाहिँ 36 साल भनेपछि म 10 क्लासमा पढ्थेँ त्यतिखेर। 35, 36, 9, 10मा चाहिँ एउटा आन्दोलनको एउटा ज्वारभाटा नै सिर्जना भइरहेको थियो देशभरि। के भयो भनेपछि हामी पनि बिस्तारै त्यो मोमेन्टमा चाहिँ के अरे सामेल भयो एउटा विद्यार्थी भएको हुनाले। अनि 37 सालमा मैले एसएलसी त्यहाँबाट दिएर पास गरेपछि मैले वास्तवमा अब पास त गरिसक्यो एसएलसी, अब कलेज नहुन्जेली के गर्ने भन्दाखेरि यहाँ चाहिँ टिचिङ खुलो, यहाँ स्थायी टिचरको चाहिँ खुलिसकेपछि म चाहिँ अरू साथीसँग मिलेर खाँदबारीमा चाहिँ परीक्षा दिन आएँ, प्राथमिक शिक्षकको हो।
त्यो ए शिक्षकको? ए हजुर हजुर।
अनि मैले परिस्थितिवश पास पनि गरेँ, मैले फ्रेस दिएँ होइन, पास गरेँ, इन्टरभ्यू पनि पास गरेँ।
ए अँ
अब म त टिचर जागिरी पो हुने स्थिति बनाऊ।
ए अँ अँ
त्यसपछि मेरो पोस्टिङ भयो यो मलाई लाग्छ सरस्वती प्रावि खमारेमा भयो, स्थायी नै भएँ म।
स्थायी है, स्थायी। अँ
2038 साल भदौ 6 गते त्यसको रिजल्ट सिजल्ट आएर सबै चाहिँ पोस्टिङ भएर म अब कलेज चाहिँ माघ फागुनतिर सुरु हुन्थ्यो त्यतिखेर। त्यसपछि चाहिँ म त्यो शिक्षक जागिर खाएँ मैले 5 महिना स्थायी।
ए 5 महिना।
मैले जीवनमा पहिले चाहिँ जागिर खाएर 5 महिनाको पैसा, झन्डै त्यतिखेर टिचरको तलब कति थियो, 325 रुपियाँ तलब, 50 रुपियाँ खाजा भत्ता थियो।
ए
त्यसपछि म सरस्वती त्यो प्राथमिक विद्यालय खमारेमा चैनपुरबाटै त्यहाँ अर्को एउटा शिक्षक साथी नरेन्द्र श्रेष्ठ भन्ने आउनुहुन्थ्यो, उहाँकै साथ लागेर अब सर र आइयो एउटा आइयो अनि जागिर खाइयो। जागिरको एउटा टेस्ट महिनाभरि यसो तलब आउँदो रहेछ गोजीमा पैसा आफूले कमाएको। त्यसपछि म चाहिँ हाम्रो सङ्खुवासभा बहुमुखी क्याम्पस त्यहाँ चाहिँ छँदै थियो, खुलेको थियो। त्यसमाले यहाँ जागिर पनि होला, अब पढ्दै जागिर खाँदै जाने कि भनेर त्यहाँ मैले एडमिसन गरेँ। हाइकम त्यहाँबाट गरेँ अब मैले हाइकम त्यहाँबाट गरेँ।
ए ए हजुर।
त्यसपछि अब अनि हाइकम गरिसकेपछि बिचमा चाहिँ एउटा टिचिङ गर्नुपऱ्यो, त्यो भगवती निम्न माध्यमिक विद्यालय भन्ने थियो कि हाइकम सकिएर बसेको ग्याप भएर भरे चाहिँ त्यहाँ चाहिँ एउटा इङ्ग्लिस टिचर चाहिँ खाली भयो, तपाईँले आएर जाँच मात्रै लिइदिनुहोस् भनेर मेरो पिताजीलाई भनेपछि म जाँच लिने हिसाबमा भगवती निम्न माध्यमिक विद्यालय थियो, अहिले त मावि भइसक्यो चितलाङमा, त्यहाँ मैले पढाएँ झन्डै 6-7 महिना जति गएर पढाएँ इङ्ग्लिस टिचर भएर, त्यो जाँच साँच लिइदिएँ।
ए ए
त्यसपछि चाहिँ एउटा चाहिँ एउटा हावा एउटा चल्यो कि धनकुटामा मेडिकल कलेज खुल्दैछ, त्यहाँ चाहिँ अहिले अहेब पढाउँछ र त्यसले डक्टर पढ्ने चाहिँ अपर्च्युनिटी दिन्छ क्यानाडामा भन्ने। त्यो सायद मलाई लाग्छ क्यानेडियन प्रोजेक्ट, क्यानेडियन लगानीमा हो कि कलेज खुल्यो।
ए
त्यसपछि त्यहाँ एउटा ब्याच पनि निक्लिसकेको थियो, धेरै थाहा भएन। गएर चाहिँ हामीले त्यहाँ एप्लिकेसन दिएँ, मेरो नाम पनि निक्ल्यो।
ए अँ।
नाम निक्लेपछि त्यहाँ पढाइ त्यहाँ छोडेर म चाहिँ त्यहाँ बस्नुहोस्, अब यो टिचर चाहिँ स्थायी हुनसक्छ, निमाविको प्रभाव हुनुपर्छ तपाईँ अब यति भनेर मलाई साथीहरूले पकाइरहेको थिए। तर मैले शिक्षा आर्जन गर्नुपर्छ भनेर त्यहाँ चाहिँ भने अँ भन्दै गएँ। तर मैले उता एडमिसन गरिरहेको थिएँ। एकैचोटि म चाहिँ बिदा लिएर म पढ्न गएँ। पढ्न छोडिदिइसकेँ मैले स्थायी पनि यहाँ छोडिदिएँ, स्थायी त 5 महिनामा छोडिदिएँ।
जागिर छोडेर सरकारी स्थायी।
त्यसपछि म गएँ उता पढ्न, धनकुटा गएँ। पढ्न गएर यसो बुझेको, पढ्न चाहिँ त्यो खास गरिकन त्यो उच्च शिक्षा हासिल गर्ने भन्दा पनि एउटा जुनियर टेक्निसियनहरू उत्पादन गर्ने अहेब, तिनी अहेबहरू त्यहाँ जागिर खाएर साथीहरू कोही अफिसर लेभलसम्म पनि भएपछि त्यहाँ पढेँ। पढ्दैखेरि चाहिँ म अनराष्ट्रियका गतिविधिमा विद्यार्थी आन्दोलनमा सरिक थिएँ। पछि मलाई चाहिँ 1 महिनाको त्यहाँ जाँच लिएपछि यो फ्री सिप दिने, फ्री सिप दिँदो रहेछ कलेजले, स्कलरसिप दिँदो रहेछ।
स्कलरसिप जस्तो? ए
जम्मा त्यहाँ चाहिँ कतिजना विद्यार्थीलाई स्कलरसिप दिँदो रहेछ। अनि स्कलरसिपमा पनि मैले जाँच दिएँ। तर म राजनीति गर्ने भन्ने त्यहाँको क्याम्पस प्रशासनले थाहा पाएपछि मेरो चाहिँ रिजल्ट चाहिँ मेरो चाहिँ विथहेल्डमा राखिदियो।
ए अँ।
त्यहाँ चाहिँ राजनीतिलाई इन्ट्री नै रहेनछ। त्यसपछि किन मेरो विथहेल्ड राखिस्, मेरो चाहिँ कपी हेर्छु म भनेर चाहिँ मैले चाहिँ पास गरिरहेको छु, फ्रीसिपमा पास गरिरहेको छ, उसले रोक्न सकेन मलाई। त्यसै मेरो नाम चाहिँ अब फ्रीसिपमा निक्लियो। किनभने निक्लिएको नाम विथहेल्ड छ भनेर मात्रै रोकिदियो। अनि मैले त्यसो चाहिँ धेरै त्यहाँ अलिअलि मैले त्यहाँ सङ्घर्ष गर्नु पऱ्यो। विथहेल्ड भएको नाम चाहिँ अनि हेरेपछि पछि निक्लिरहेको छ, मैले स्टाइपेन्ड खाएँ। त्यसपछि फ्रीसिपमा पढ्न पाएँ, फ्रीसिप पढ्न पाइयो। धनकुटामा त्यो 1 वर्षको कोर्स थियो, त्यो पनि के अरे भने पास गरियो। पास गरेपछि अब म त कहाँ, यो त होइन रहेछ, यो उच्च शिक्षा यसबाट जुनियर टेक्निसियन जागिर खान जाने रहेछ यो भने चाहिँ यो हुँदैन भने चाहिँ मेरो अनि यता आइकम पनि जाँच दिएर हिँडेँ, क्लियर भएपछि म चाहिँ बिकम पढ्न चाहिँ विराटनगर गएँ।
ए
बिकममा चाहिँ त्यहाँ जोइन गरेँ। त्यसपछि अब झन्डै त्यो 7000 जति विद्यार्थीहरू त्यहाँ पढ्थे होइन।
बाफ्रे!
अरू चाहिँ प्राइभेट कलेजहरूको कम सम्भावना थियो र त्यहाँ चाहिँ काम गर्दै जाँदा विद्यार्थीहरूले चाहिँ स्टुडेन्ट युनियनमा चाहिँ सभापति उठ्नुपर्छ भनेर म अब सार्वजनिक अलि बोल्ने, तपाईँले भने जस्तै आवाज मन पराउने सङ्ख्याहरू त्यहाँ बढेछ भने सबै हाम्रो विद्यार्थी कमिटीहरूले मलाई प्रेसिडेन्टमा उठाउनुपर्छ भनेर भने। र तर म अब बाहिरको मान्छे, भोलि अब ग्रेजुएसन गरेपछि म मास्टर डिग्री गर्न बाहिर जान्छु, त्यसैले म यहाँ बस्दिनँ। त्यसै हुनाले अध्यक्ष सभापति बाहेककोमा उठ्नु भनेपछि मैले उपसभापति उठ्न खोजेको थिएँ, साथीहरूले मानेन। सभापति म सचिवमा लडेँ।
ए
सचिवमा मैले अत्याधिक भोट ल्याएर चुनाव जितेँ। भनेको अब 7000 विद्यार्थी कतिले भोट हालेर 1500-1600 विद्यार्थी रेगुलर जाने त कमै हुन्थे, भोट ल्याएर मैले सचिवमा जितेँ। त्यत्रो कलेजमा युनियनको सचिव भएँ। अनराष्ट्रियको सेन्ट्रल कमिटीमा गएँ 42 सालदेखि लगातार अनराष्ट्रियको सेन्ट्रल कमिटी पनि सँगसँगै गइरहेको थिएँ। गरेर मैले झन्डै त्यो 42, 43, 44, त्यसपछि 45, 46 पछि चाहिँ मैले विद्यार्थी राजनीतिबाट क्रमशः बिदा लिएँ। थिएँ। मेरो ग्रेजुएसन पनि सकियो, मास्टर डिग्रीको लागि काठमाडौँ जाने। अनि पारिवारिक रूपमा चाहिँ मलाई के भने मास्टर डिग्री चाहिँ तैँले आफै पढ्ने, अब खर्च चाहिँ अब दिन सकिने, अरू अरू पढ्ने छ भनेपछि त्यसको व्यवस्थापन गर्ने, राजधानी जाने, उतै पढ्ने बस्ने भन्ने हिसाबले जान खोजेको। त्यो चाहिँ के भयो भन्दाखेरि त्यही बिचमा ठ्याक्कै बिकम सकिएपछि प्रथमको के भन्छ त्यो प्रथम पहिलो वर्ष र दोस्रो वर्ष हुन्थ्यो त्यतिखेर, सेमिस्टर थिएन।
सेमिस्टर थिएन?
अनि पहिलो वर्षको जाँच उत्तीर्ण गरेको त अङ्ग्रेजी माध्यमबाट चाहिँ जाँच दिन सक्छस् भने चाहिँ अफिसरमा भेट्न दिने भन्ने चाहिँ उसको एउटा चाहिँ नियम रहेछ। अनि त्यो अब म त अलिअलि रिक्स रिक्स मोलेर हिँड्ने मान्छे हो। मैले त्यहाँ भाइले म अब स्टुडेन्ट युनियनको होस्टलमा बस्ने अब प्रतिनिधि भएको हुनाले त्यहाँ मैले भने भाइहरू मान्थे, अनि एउटा सिएल पढ्न आएको जुनियर भाइले, भाइ त्यहाँको फर्म किनेर ल्याऊ, तिमी पनि लिएर आऊ, त्यहाँ 4जना अफिसर 6जना सहायकहरू खोलेको छ, जाँच दिनुपर्छ भनेको। मेरो बिकम फाइनल दिएर बसेको, म खाली थिएँ। त्यसपछि गएर फर्म मैले त्यहीँ भरेँ, तिनी भाइहरूले लगेर बुझाएँ। बुझाएपछि सिलेक्टेड भएँ म फेरि त्यहाँ।
ए अँ।
सिलेक्टेड भएर अनि लिखितको लागि जाँच दिन बोलायो। बोलाएपछि मैले के अरे भनौँ गएर लिखित रूपमा जाँच दिएँ। यही अमेरिकन विदेशीहरू थिए प्रायः जसो, अङ्ग्रेजी भाषामा। अब हामीले म्यानेजमेन्टको विद्यार्थी अब कति हो कन्भे गरेँ भाषा मैले राम्रै बोलेँ भन्थे उनीहरूले। बोलेर जाँच दिएँ। जाँच दिएपछि म सेकेन्ड नम्बरमा सिलेक्टेड भएछु। त्यहीँको काम गरिरहेको कर्मचारी प्रथम भएछ, म सेकेन्ड भएछु। सेकेन्ड भएपछि उसले मलाई के भन्यो भने, अब तेरो पढाइ पनि अहिले रहेनछ, ठिकै छ, 2 महिना चाहिँ धनकुटा गएर ट्रेनिङ गर भनेर भन्यो।
ए अँ।
धनकुटा चाहिँ ट्रेनिङमा हालिदियो मलाई। तर मलाई एउटा ठुलो सङ्कट उत्पन्न भयो त्यहाँनिर, अब ट्रेनिङमा जाने कि नजाने,
ए।
किनभने म चाहिँ अब फागुन 7 गतेदेखि चाहिँ हाम्रो आन्दोलन हुँदै थियो। मैले यसो के सोचेँ भने अब ठिक छ, पुस र माघ जाने, माघको 28-29 गतेदेखि चाहिँ आउने र अनि आन्दोलनमा लाग्ने भनेर म एउटा धारणा बनाएर म चाहिँ गएँ। गएर ट्रेनिङमा गर्दा गर्दै चाहिँ हामीलाई माघ लागेपछि हामीलाई गिरफ्तार गर्न सुरुवात गरौँ।
ए अँ।
गिरफ्तार गर्न सुरुवात गर्यो। अब म जागिरीमा बस्थेँ बस्दिनँ थिएँ त्यो मलाई थाहा भएन मोमेन्टमा थिएँ। भनेपछि मेरो चाहिँ होस्टल छापा मारेछ।
ए अँ, त्यहाँ।
विराटनगरमा म होस्टलमा बस्थेँ, होस्टलको प्रतिनिधि थिएँ। छापामार गर्दा छैन। मेरो साथीलाई सोधेछ कहाँ गयो भनेर भनेको, खै त्यो कता गयो होला, धरानतिर कतै गयो होला खोइ कहाँ भन्यो कि उसले गाउँघर गए चामल लिन गयो भन्ने। त्यहाँ विद्यार्थीहरू पढ्ने चाहिँ बाहिर चामल ल्याएर त्यहाँ सेयरिङ गरेर पढ्ने यस्तो यस्तो कुरा थियो।
ए।
अब हामी चाहिँ पैसा लाने, होस्टलमा चाहिँ त्यहीँ दिने, त्यो क्यान्टिनमा खाने गर्छौँ, त्यस्तो खालको उसले त्यो खालको स्थिति भयो।
ए।
पछि चाहिँ धनकुटा आएको बेला त्यो आन्दोलनकारीको हिसाबले चाहिँ मलाई गिरफ्तार गर्यो,
धनकुटाबाट।
धनकुटाबाट गिरफ्तार गर्यो। म चाहिँ वास्तवमा एकजना मैले नाम भुलेँ अहिले, एकजना गुरुङ साथीसँग म त्यहाँ उनीसँगै एउटा होटलमा खाना खान्थेँ। त्यहीँबाट चाहिँ पिछा गरेको गरे प्रहरीले नछोडेर गिरफ्तार गरेर, गिरफ्तार गरेपछि हामीलाई माघ यो 28 गतेतिर गिरफ्तार गर्यो। त्यसो पुलिसको नियन्त्रणमा भयो। एक महिना चाहिँ त्यसपछि यो उसमा डिएसपी कार्यालयमा 15 दिन बसियो डिएसपी कार्यालयमा। अनि डिएसपी कार्यालयले नछोड्ने, अब नछोड्ने आदेश छ भनेर शान्ति सुरक्षाको पुर्जी थमायो। त्यसो भए हामी पुर्जीमा आयौँ, शान्ति सुरक्षाको पुर्जी थमायो त 3 महिनासम्म थुन्न सक्थ्यो उसले।
ए अँ।
त्यसपछि हामीले चाहिँ एउटा कोर्टमा अपिल गरियौँ, त्यहाँको क्षेत्रीय अदालतमा कोर्टमा अपिल गरियो। कोर्टले हामीलाई छोडिदियो।
ए।
तर छोड्दा चाहिँ यसो बाहिर वातावरण हेरेको हामीलाई फेरि गिरफ्तार गर्छ भन्ने लागेपछि हामी बाहिर निक्लेनौँ। अदालतमै न्यायाधीशको अगाडि गएर ठ्याक्कै धरना बस्यो, त्यहाँ पनि आन्दोलन गरियो।
ए अँ।
अनि त्यसपछि राति 12 बजे चाहिँ हामीलाई त्यहीँबाट फेरि अदालतमा छिरेर प्रहरीले चाहिँ गिरफ्तार गर्यो।
ए अँ।
त्यो एउटा त्यति बेलाको एउटा सनसनीपूर्ण घटना थियो। अनि भोलिपल्ट जिल्ला पञ्चायतको धनकुटाको पञ्चायतको चाहिँ जिल्ला पञ्चायतको के भन्छ त्यसलाई अधिवेशन जस्तो के रहेछ। अनि त्यहाँ चाहिँ तपाईँको सूर्यबहादुर थापाले चाहिँ हामीलाई अदालतले छोडेको मान्छेलाई अदालतको ढोका घेरेर तोडेर गिरफ्तार गर्नु चाहिँ यो चाहिँ पञ्चायतको चाहिँ अब पञ्चायतको सौन्दर्य होइन यो भनेर उसले बोल्यो। हाम्रो रिहाईको माग गर्यो तत्काल र अदालत छिरेर चाहिँ उसले पनि राजनीति गर्यो भन्ने हामी बुझ्छौँ, किनभने लेफ्टिस्ट काङ्ग्रेस नै थियौँ, पञ्चायतवाला त त्यहाँ थिएनन्।
ए अँ।
हामी वास्तवमा 3-4 जना मात्रै थियौँ होइन, त्यहीँका लोकलहरूलाई पनि पक्रेर लिएर आएको थियो। तर उसले छोडेन, उसले ठुलो यहाँ त्यहाँ भाषण गर्यो, पार्लियामेन्टमा आएर बोलो माथि
ए अँ।
सूर्यबहादुर थापाले होइन। भनौँ न अब हामी त्यतिखेर हाम्रो आन्दोलनको पक्षमा यसले चाहिँ आन्दोलनलाई झन् चर्काउँछ, ती आन्दोलनकारी पनि होइनन्, अहिले कुनै आन्दोलन निक्लेका पनि छैनन्। अब चाहिँ घर घरबाट गिरफ्तार गर्नु चाहिँ यो गलत हो भनौँ। अब त्यो छोड्ने कुरा थिएन, किन मरिचमानहरू थियो, उनीहरूकै बिचमा लाइन थियो।
ए।
त्यसपछि हामीलाई फेरि गिरफ्तार गरेर त्यहीँ लगेर राख्यो। त्यसपछि हामीले अदालतमा कोर्टमा जाने कुरा गरेपछि त्यहाँबाट हामीलाई राति नै एक महिना जति राखेपछि त्यहाँबाट राति नै त्यहाँबाट सारेर लग्यो र सुनसरी हुँदै सुनसरीको तरारामा कृषि फर्ममा लगेर थुन्यो।
ए
र चैत्र 25 गते बेलुका राति 12 बजे, 26 गते तपाईँको 26 गते 12 बजे राजाले चाहिँ उ गरेर बहुदलको घोषणा गरेर त्यसपछि हामी छुट्यौँ।
कति समय बस्नुभयो प्रहरी नियन्त्रणमा?
दुई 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 त्यो कालमा 2 महिना बसेँ, दुई कालमा 2 महिना बसेँ। र यसरी एन्टी पञ्चायती मुभमेन्टमा लाग्दा विभिन्न गरी म जम्मा 16 पटक गिरफ्तार भएँ, 16 पटक गिरफ्तार भएँ।
यातना चाहिँ कस्तो दिन्थ्यो त्यो बेला कि कस्तो?
यातना दिन्थ्यो। अब त्यो त अब यातना दिने सामान राख्थ्यो, पानी राख्थ्यो, सिस्नो राख्थ्यो, कुचो राख्थ्यो, डन्डा राख्थ्यो, त्यो हतोत्साही गर्ने। अब त्यसलाई ट्याक्फुल्ली ट्रिट गरेर मैले धेरै कुटाइ चाहिँ खानु परेन, ट्याक्फुल्ली ट्रिट गर्ने, उनीहरूलाई हाँसी हाँसी जवाफ दिने, कुनै आक्रोश व्यक्त नगर्ने, होइन।
ए
अब मेरो मान्यता यही हो, होइन, तपाईँले अब सिस्नोले हाने पनि जे हाने पनि जे गरे पनि मेरो मान्यता यही हो, म यसरी लागेको हुँ भनेर भनिदिन्थेँ म। धेरै होइन होइन भनेर भन्दा चाहिँ उसले चाहिँ भन् कि भन् भन्थ्यो नि त, त्यो नभन्ने म, क्लियर, मेरो कुरा यो हो, अब म यसमा सहमत छैन।
क्लियर छ होइन, मेरो कुरा यो हो।
मुलुकमा अब लोकतन्त्र भएन, मानवाधिकार भएन, त्यसैले लोकतन्त्र र मानवाधिकारको लागि लडेको हो यो। अब तपाईँहरूले यसलाई व्यवस्था विरोधी भनिरहनु भएको छ, तपाईँहरू नै चाहिँ को हो भन्ने कुरो मैले बुझिरहेको छैन भन्ने मैले चाहिँ त्यस्तै त्यस्तै तरिका कुरा गर्ने। अब अलि मूर्खहरूले हात छोड्ने भए होइन, त्यो खालको एउटा परिस्थितिबाट अगाडि बढियो। त्यसपछि म चाहिँ अब गिरफ्तार परेपछि मलाई उनीहरूले छुटाएर रोजगारीमा सामेल गराउने अञ्चलाधीशसम्मले चाहिँ योजना बनाएर कागज गर्नु भन्यो। अञ्चलाधीशले भन्यो कागज म गर्दिनँ भन्ने मैले।
रोजगारीमा समावेश भन्नाले कस्तो?
सोमा अब म त त्यहाँ ट्रेनिङमा आइसकेको थिएँ, यो त रोजगारीमै लागिरहन्छ, बाहिर भने जनआन्दोलन लाग्ला के होला, बरु यसलाई छोडिदिउँ भन्ने चाहिँ बहुदल घोषणा हुनुभन्दा अगाडिदेखि उनीहरूले प्रयास गरिरहेको थिए।
ए अँ हो हो। ए
मैले चाहिँ म हस्ताक्षर गर्दिनँ, त्यो चाहिँ एक दुईवटा क्वेरीहरू पनि आएको थियो साथमा। मैले चाहिँ खालि उनीहरूलाई म चाहिँ यो fighting for the human rights and democracy, I cannot sign भन्ने खालको कुरा उनलाई गर्दा चाहिँ I do not sign, I cannot sign, we are fighting for the democracy and human right भन्ने कुरा गर्दै ओ भन्ने यो हो नि, उनीहरूले एउटा खुसी व्यक्त गर्ने, यो डेमोक्रेसीको लागि लड्दैछ, ह्युमन राइट्सको लागि भनेपछि उनीहरूले खुसी गर्ने। त्यसपछि उनले छोडेनन्। त्यसपछि उनले मलाई चाहिँ उनले जागिर खान आऊ भनेर पटक पटक उसले बोलायो, बोलाउँदा म गइनँ। र त्यसपछि त्यो ट्रेनिङमा आएको उसले चाहिँ के अरे पैसा सैसा दियो, म चाहिँ निरन्तर आन्दोलनमा लागिरहेँ।
ए
त्यसपछि बहुदल आयो। बहुदल आइसकेपछि हामीले म खास गरिकन त्यहीँको विद्यार्थी भएर मोरङमै सङ्गठित थिएँ म, अनि मोरङमै बसेर मैले त्यहाँ काम गरेँ। त्यहाँको युवा सङ्घ, अब विद्यार्थी युवा सङ्घ हुँदै पार्टीमा काम गरेँ। विराटनगर कमिटीको उपसचिवसम्म भएँ। त्यसपछि हाम्रो पार्टीको चौथो महाधिवेशन भयो। चौथो महाधिवेशन हुनुभन्दा अगाडि मदन भण्डारीको संरक्षणमा थियौँ हामी त्यहाँ।
ए
मदन भण्डारीसँग वास्तवमा अहिले हामी जति पनि तर्क बोल्ने कला आदि इत्यादि जसरी मसँग डेभलप भएको छ, त्यसमा मदन भण्डारीको ठुलो योगदान छ। इस्युहरू यसरी पढ्ने, यसरी विश्लेषण गर्ने, यसरी बोल्ने पब्लिकलाई भन्ने चाहिँ उहाँको चाहिँ त्यो बडा एजुकेट गरिरहनुहुन्थ्यो, यस्तो यस्तो किताबहरू पढ्ने भनेर।
अहिले पनि उहाँको भाषण त युट्युबमा खोजी खोजी सुनिन्छ अहिले पनि।
यो सोझिन्छ भनेको त्यति प्रभावशाली चाहिँ ज्ञान भएको, गहिरो अध्ययन भएको, त्यस्तो आभास भएको त्यस्तो एउटा चाहिँ व्यक्तित्व हो मदन भण्डारी। उहाँको चाहिँ छाप लगातार, वास्तवमा यो मलाई लगातार टोपी लाउने छाप पनि उहाँबाट नै परेको। मैले अधिकांश आज मात्रै यो अर्को मलाई कर्णालीको साथीले दिएको हुनाले यो नखोल्यो भने अधिकांश म कालो टोपी लाउँछु, किन उहाँ पनि कालो टोपी लाउनुहुन्थ्यो।
ए हो हो हो।
उहाँको प्रभाव छन् म कहाँ धेरै अङ्ग अङ्गमा प्रभाव छ भनौँ न उसको व्यक्तित्वको।
यो हजुर, यो चौथो महाधिवेशनको कुरा आयो, त्यो सँगै हो यता तपाईँ मूल राजनीतिक धारमा, जस्तो योभन्दा अगाडि त विद्यार्थी राजनीतिमा धेरै हुनुहुन्थ्यो, त्यहाँदेखि मूल धारमा चाहिँ
अनि भन्नुहोस् त। हजुर, विद्यार्थी राजनीति तर त्यसपछि यस्तो हुन्छ, हाम्रो चाहिँ विद्यार्थी राजनीतिको कुरा आफ्नो ठाउँ छ, ओपन फ्रन्ट हो त्यो। इन्टरनलले चाहिँ हामी पार्टीको पनि एउटा युनिटमा सङ्गठित भएकै हुन्छौँ त्यतिखेर पनि।
ए ए
त्यो हामी मदन भण्डारीको त्यो चाहिँ वाइएल भन्थ्यो, युथ लिग भन्थ्यो, त्यसमा पार्टीको एउटा युनिट त्यहाँ चाहिँ सङ्गठित भइरहेको हुन्थ्यो।
हामी उहाँबाट निर्देशित भइरहेका हुन्छौँ। र अनि विद्यार्थीबाट बिदा लिएपछि अनि म पार्टी राजनीतिमा प्रवेश गरेँ। त्यो ट्रेनै त्यस्तो थियो,
ए, विद्यार्थीमा हुँदा पनि यता पनि एट्याच भइराख्ने।
उहाँ त एट्याच हुन्छ, त्यो चाहिँ युथ लिग जस्तोमा हुन्छ। पछि चाहिँ पार्टी कमिटीको मूलत विराटनगरमा उपसचिव भएर, विराटनगर अहिले महानगर छ, त्यो नगर कमिटीको उपसचिव भएर म बिस्तारै पार्टी काममा अभ्यस्त भएँ। पछि मदन भण्डारी चाहिँ चौथो महाधिवेशन हाम्रो 2046 साल भाद्र 9 देखि 14 सम्म हाम्रो चौथो महाधिवेशन भएपछि मदन भण्डारी महासचिव हुनुभयो। मदन महासचिव भएपछि उहाँ त केन्द्रमा बस्नु पऱ्यो काठमाडौँ भनेपछि मलाई पनि यसो के लाग्यो भन्दाखेरि वास्तवमा अब यहाँ बसेर भन्दा पनि काठमाडौँ जानुपर्छ भन्ने कुराले चाहिँ मलाई बढी प्रेरित गर्यो। म यहाँ जिल्ला आउने भन्दा पनि काठमाडौँ गएँ। त्यसपछि म काठमाडौँ गएपछि मैले मूलत अलिकति पढ्ने लेख्ने बानी भएको हुनाले यो सञ्चार सेक्टरमा चाहिँ मैले चाहिँ अब गएर के गरेर बस्ने त काठमाडौँमा, काठमाडौँमा बस्ने हामी बाहिरको मान्छेलाई हाउ यो चाहिँ उसको नि समस्या हुन्छ नि त बस्ने खानेकै।
ए।
त्यो हिसाबले चाहिँ मैले त्यहाँका साथीहरूसँगको सम्बन्धले गर्दाखेरि मिडियामा प्रवेश गर्ने, लेखिदिने, लेखहरू लेख्ने होइन के गर्ने, उहाँहरूले पारिश्रमिक दिने, यसो गर्दै गर्दै अनि गर्दै मदन भण्डारीकाकोमा बिहान जाने अनि पत्रपत्रिका आएका सर र पढ्ने हेर्ने, त्यसको उहाँलाई ब्रिफिङ गरिदिने, सहयोग गरिदिने। तर चाहिँ उहाँले चाहिँ मलाई विराटनगरै फर्काउन चाहनुहुन्थ्यो।
ए।
मैले चाहिँ मानिनँ, किनभने अलिकति म बुझ्छु, राष्ट्रिय परिवेश पनि बुझ्नुपर्छ भन्ने हिसाबले त्यहाँ बसेपछि म पछि यो पार्टीको केन्द्रीय प्रचार फ्र्याक्सनको सदस्य भएँ त्यहाँ। त्यसपछि प्रचार विभागको सदस्य भएँ। त्यसपछि म प्रचार विभागको सचिव भएर काम गर्न थालेँ। मैले प्रचार विभागको सचिव भएपछि मलाई नेताहरू सबैले के भन्नुभयो भने तपाईँ अब प्रचारमा काम अब तपाईँले अरू अरू साथीलाई गर्नु, तपाईँ अलिक भूगोलमा जानुहोस् भनेर। त्यसपछि मैले नेताहरूले मलाई यो कोशी अञ्चल कमिटीको सदस्यमा मनोनयन गर्दै सचिवको जिम्मेवारी लिनका निम्ति उहाँहरूले भन्नुभयो। र त्यसपछि म चाहिँ मलाई लाग्छ पाँचौँ त्यो छैटौँ अधिवेशनपछि, छैटौँ राष्ट्रिय महाधिवेशनपछि त्यो 54मा जो पार्टी डिभिजन भयो नि, त्यसपछि म चाहिँ यहाँ चाहिँ जम्मै 54, 55, 56, 57, 58तिर चाहिँ म यहाँ चाहिँ कोशी, त्यतिखेर कोशी अञ्चलै थियो, आञ्चलिक व्यवस्था थियो। कोशी अञ्चलको सदस्यमा मनोनयन भएर चाहिँ कोशी अञ्चलको सचिव भएर म आएँ यहाँ।
तपाईँ केही समय झापा पनि बस्नुभयो हो?
झापा बसिनँ म, झापा त आउने जाने डेलिगेसनको कुरा बसिनँ।
ए ए ए ए पहिला किनभने यो चुनाव बेला चाहिँ यो चुनाव बेला त राम्रो नराम्रो सबै कुरा आउँछन् नि त।
त्यसपछि
त्यो बेला चाहिँ झापा विराटनगर कता कता बसेका मान्छे यहाँ आएर चाहिँ अहिले चाहिँ देखावटी राजनीति गर्छ भन्थ्यो कि, त्यो प्रसङ्ग मात्रै आएको थियो कि, त्यही भएर मात्रै हो।
म झापा कहिल्यै बसिनँ। हो ठिक हो, त्यो चाहिँ म स्टुडेन्ट काल भने त पढ्छ नि त।
ए, तपाईँको के त्यसो भए औपचारिक पढाइ चाहिँ एमबिए गर्नुभएको छ?
अब मैले एमबिए हो।
ए
अनि त्यसपछि म अब आउँदैछु सिलसिला होइन।
हुन्छ, अझ अझ यसरी नजिक बस्नुभयो भने अझ राम्रो हुन्छ कि माइक।
हजुर हजुर अँ अनि त्यसपछि तपाईँको अनि मदन भण्डारीबाट म प्रचार विभागमा काम गरियो, प्रचारको उहाँको काम हेरियो, पार्टी प्रचारको सचिव पनि भइयो।
हजुर हजुर।
सबै नेताहरूले तपाईँ भूगोलमा केन्द्रित हुनुहोस् न, तपाईँ चाहिँ के अरे भूगोलमा केन्द्रित भए राम्रो, जनप्रतिनिधि भएर आउँदा राम्रो, तपाईँ पार्लियामेन्टमा तपाईँको आवाज राम्रो, विश्लेषण राम्रो, अब सम्पर्क राम्रो, त्यस्तो मान्छे चाहिँ पार्लियामेन्टमा कुनै जिम्मेवारी दिँदा सहज हुन्छ, तपाईँ तल जानुहोस् भनेपछि म यहाँ आएँ। त्यसपछि मेरो प्रचार विभागको सचिव र प्रदेश कोशीको अञ्चलको सचिवको एउटै एउटै हो जिम्मेवारी, एउटै लेभल हो। त्यसपछि मैले उहाँहरूलाई त्यसो भने मलाई केन्द्रीय कमिटीको वैकल्पिक सदस्य दिनुहोस् न त, एउटै पदमा मलाई किन पठाउनुहुन्छ तल भन्दा, त्यो भनेको भूगोल हो, तपाईँले 6 जिल्ला हेर्न पाउनुहुन्छ, यो भनेको एउटा विभाग हो, एउटा सानो कोठामा बसेर केही मान्छेसँग कुरा गर्ने हो, तपाईँले आफ्नो चाहिँ के अरे आधार बनाउनुहोस् तल भन्ने चाहिँ नेताहरूको।
ए।
अहिले जस्तो कहाँ बढुवा हुन्थ्यो, फ्याटफ्याटी बढुवा हुँदैन थियो त अहिले त। त्यसपछि म कोशीमा आएँ र मैले कोशीमा 5 वर्ष चाहिँ 65सम्म चाहिँ कोशीको अञ्चलको सचिव भएर काम गरेँ। सचिव भएर काम गर्दा म 6 जिल्ला, खास गरी तत्कालीन कोशीका आफ्नो जिल्ला सङ्खुवासभा, भोजपुर, तेह्रथुम, धनकुटा, सुनसरी, मोरङको चाहिँ मा काम गरेँ। त्यसको कार्यालय चाहिँ विराटनगर हुन्थ्यो भने चाहिँ कार्यालय सचिवको काम बढी कार्यालय केन्द्रित हुनाले विराटनगर बसेँ। त्यसैलाई हो उनीहरूले विराटनगरको मान्छे विराटनगर भनेर बदनाम गर्ने खोजेको कुरा मात्रै हो त्यो।
ए ए त्यो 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 चाहिँ आएर चाहिँ किनभने जिम्मेवारी त्यो त्यहीँ त थियो त होइन?
जिम्मेवारी थियो। त्यसपछि म चाहिँ 65 सालमा पार्टीको 8औं राष्ट्रिय महाधिवेशन भयो। 8औं राष्ट्रिय महाधिवेशनमा म पनि प्रतिनिधि भएर गएर 8औंमा 65मा मैले चाहिँ केन्द्रीय कमिटीको चुनाव जितेँ र केन्द्रीय सदस्य भएँ। त्यसपछि केन्द्रीय सदस्य भएपछि फेरि तपाईँले प्रदेश नै हेर्नुहोस् या कोशी नै हेर्नुहोस् भनेर म कोशीको इन्चार्ज भएँ, प्रमुख भएँ। त्यसपछि अर्को 5 वर्ष फेरि प्रमुख भएर मैले 65देखि 70सम्म चाहिँ प्रमुख भएर मैले हेरेँ, काम गरेँ। त्यसले गर्दाखेरि तपाईँले सङ्खुवासभा जिल्लामा जन्मिएर यता यत्रो रुलिङ पार्टी, अहिलेको अपोजिसन भयो भने पार्टीको पहिलो कोशी अञ्चलको सचिव हुने व्यक्ति हुँ म। पहिलो केन्द्रीय कमिटीमा निर्वाचित भएर पहिलो कोशी अञ्चलको सङ्खुवासभा जिल्लाको मान्छे इन्चार्ज भएको व्यक्ति हुँ म पहिलो।
राजनीतिक एउटा तुलोमा राख्ने हो भने, तराजुमा राख्ने हो भने सम्भवतः निकै अगाडिका नेतृत्वहरूको को कता हुनुहुन्छ होइन, तर अहिले पनि जुन पोजिसनमा हुनुहुन्छ यो पनि एउटा हामीले सङ्खुवासभाले गर्व गर्ने लायक जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर,
अब कसैले यही कुराकानी सुनेर नै अब कसैले आफ्नो धारणा बनाउला के भन्लान् होइन, तर मैले हेर्दाखेरि यो तहमा पुग्नु पनि ठुलो कुरा हो क्या।
ठिक छ। अब धारणा सबै साथीहरूलाई बनाउन पाइन्छ। अब म त अब मेरो आग्रह पनि छैन कसैप्रति, पूर्वाग्रह पनि छैन, म बनाउने हो।
पाइन्छ। फेरि पनि सार्वजनिक मान्छेकै धारणा बनाउने होइन।
त्यसो हुनाले मेरो किताब चाहिँ खुल्ला पाना जस्तो छ। मैले कसैसँगलाई ढाँटेर छलेर चाहिँ गलत कुरा गरेर या मान्छेलाई झुक्क्याएर कुनै पनि त्यस्तो काम आजसम्म गरेको छैन। म अहिले 65-62 वर्षको भइसकेँ होइन, त्यो चाहिँ त्यो गर्ने पक्षमा पनि छैन म। त्यसो भएको हुनाले अब धारणा त आफ्नो आफ्नो छन् नि, मान्छेले धारणा बनाउनु पाउँछ।
यो जस्तो यो लेभलको हामीले गर्वको कुरा गरिरहँदाखेरि इभन मैले कुरा गरिरहेको छु नि, त्यो बेला फेरि के छ भने मन्त्री चाहिँ हुनैपर्छ है भन्ने एउटा जिल्लाले पनि त्यो चाहिँ महसुस गर्दो रहेछ क्या। जस्तो तपाईँ योभन्दा अगाडि चाहिँ जितिरहँदाखेरि होइन उहाँ जित्नु भने चाहिँ मन्त्री चाहिँ कन्फर्म हो है भन्थ्यो। फेरि अगाडि पनि हामी माझ दुईजना चाहिँ राज्य मन्त्री हुनुहुँदाखेरि नै पनि केही न केही उहाँहरूको चाहिँ पहुँच पुग्दो रहेछ, त्यसले गर्दा केही न केही कामहरू भएको छन् कि। त्यो भएकोले अब एमालेबाट पनि हाम्रो एउटा मन्त्री भयो भने चाहिँ जिल्लालाई राम्रो हुन्छ है भन्ने पनि कुरा आउँथ्यो क्या। मन्त्री हुनु अलिक अप्ठ्यारै छ है, किनभने त्यो यो लेभलमा चाहिँ तपाईँले मन्त्री चाहिँ अपेक्षा गरे जस्तो भएन क्या।
होइन, अब होइन, यस्तो हो। अब के छ भने एउटा पार्लियामेन्ट्री प्र्याक्टिसको हिसाबमा पनि हेर्दाखेरि मूलत पहिलोपटक निर्वाचित भएर जाने व्यक्तिहरूलाई पार्लियामेन्टका धेरै नर्म्स भेल्युहरू, त्यसका काम कारबाहीहरू बुझाइको धरातलले पनि एकचोटि चाहिँ उसलाई चाहिँ पार्लियामेन्टमै काम गरोस् फ्रिली भन्ने चाहिँ नेतृत्वको सोच हुँदो रहेछ त्यहाँ हेर्दाखेरि। किन त मैले हेर्दाखेरि त्यो बुझेँ।
ए
तर अब स्थिति के थियो भने तपाईँले भने जस्तै मेरो पोलिटिकल्ली मेरो जुन हैसियत र म जिम्मेवारीमा छु, त्यो जिम्मेवारीको हिसाबले हेर्दा चाहिँ जताबाट हेरे पनि मिडियाको आँखामा पनि, अरू साथीभाइको आँखामा पनि, समर्थक शुभचिन्तकको आँखामा पनि, जनताको आँखामा पनि मेरो हाइटको मान्छे कसरी मन्त्री हुँदैन भन्ने एउटा एजम्सन चाहिँ त्यो देखेँ।
हो, त्यही त। हो हो।
त्यसमा चाहिँ मैले खास गरिकन मेरो नेताहरूलाई जसलाई मैले भन्थेँ, मैले उहाँहरूलाई म कुनै समितिको सभापति खान्न, म जनरल यस्तो चाहिँ के अरे जनरल मन्त्रालयमा पनि मलाई नदिनु, मलाई काम गर्ने हो भने काम गर्न दिने हो भने एउटा महत्त्वपूर्ण विकास निर्माणको काम हुन सक्ने मन्त्रालय चाहिँ दिनु भन्ने मेरो चाहिँ भनाइ थियो नेताहरू। मेरो तपाईँले भने जस्तो मलाई नबनाउन खोजेको पनि होइन, त्यो चाहिँ ट्याक्कै मिल्नुपर्ने छ क्या, नेतृत्वले अविश्वास गरेको पनि होइन, तर त्यो ट्याक्कै मिल्नु पर्दछ।
ए ए ए
अब उहाँको चाहिँ अलि तपाईँ अलि पछि निर्वाचनको टाइमपट्टि अब सबैको उ गर्नु पर्दाखेरि त्यतिखेर बन्नु न, अहिले चाहिँ ठिकै छ नि भन्नेमा तपाईँ हतार नगर्नुहोस्, बन्नुहुन्छ भन्ने टाइपबाट मलाई व्याख्या भयो।
ए
त्यसैले अब मैले अहिले चाहिँ हेर्दाखेरि के छ भने फेरि अब म पार्लियामेन्टमा पहिले आइरहेको छु, त्यो मेरो बिल्कुल नयाँ चाहिँ अहिले मान्छे त पावरमा पावर केन्द्रित छ नि त अहिलेको मान्छेको मनोविज्ञान नै।
अँ अँ
फलानु भयो भएन, उसले के गर्यो भन्ने चाहिँ छैन। उसले के गर्यो त त्यहाँ भएर गर्यो चाहिँ उसले के भन्ने कुरा चाहिँ हेर्दैन मान्छेले, के क्वालिटी छ भन्ने हेर्दैन, के काम गर्छ हेर्दैन, त्यो पनि हेर्दैन मान्छे, त्यसको चरित्र के छ त्यो पनि हेर्दैन, के क्वालिटी छ त्यो पनि हेर्दैन मान्छेले। मान्छे कुन पदमा छ त्यो भयो कि भएन, ए के हुन्थ्यो भन्ने तहबाट हेर्छ। तर त्यसको पनि एउटा मापनको एउटा ब्यारोमिटर चाहिँ अलगै हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले मलाई चाहिँ म भइनँ भनेर मलाई कुनै दुःख लागेको छैन। मैले नभएँ, ओहो हुनै पर्ने थियो, यो चाहिँ छुटेछ भने त्यो त काम गर्ने सिलसिलामा अगाडि बढ्दा जिम्मेवारी आउँदा जिम्मेवारी लिने र जिम्मेवारी प्राप्त गरेपछि चाहिँ त्यसलाई कुशलतापूर्वक सम्पादन गर्ने काम चाहिँ मुख्य कुरा हो। म सगर्व भन्छु कि म निर्वाचित भएको बेला 74 to 79 मा सङ्खुवासभा जिल्लामा कति बजेट आयो र आजका बजेटहरू, आजका साथीहरू निर्वाचित भएको बेलाको बजेट, अघिल्लो समय आएका बजेटहरू मैले भन्नु परेन, कोलिनिकामा गएर हेर्नु भन्ने छु मैले। मैले हेरेको त यो त पार्सियल हुनसक्छ नि त, आफ्नो कुरा गर्छ नि भने जस्तो हुन्छ, ढाँट्छ नि भने जस्तो हुन्छ। त्यसो हुनाले कोलिनिकाको रेकर्ड गरेर हेर्नु नि त, होइन, त्यही भन्ने गरेको छु मैले। त्यसो हुनाले त्यसलाई ठुलो मन्त्री भइएन, अब चाहिँ सखापै भइयो भनेर प्रतिष्ठाको विषय बनाउनुपर्छ जस्तो लाग्दैन। त्यो समयक्रममा पार्टीले विश्वास गर्यो, जनताले फेरि विश्वास गरे, कुनै अवसर आयो भने त्यो के कहाँ चाहिँ ठुलो कुरो आएको छ र मन्त्री हुनेको भए।
तर अरूले अपेक्षा गर्ने चाहिँ त्यही नै रहेछ। अघि भन्नुभयो अब जस्तो शुभचिन्तकहरूले, जिल्लावासीले अथवा पार्टीकै केही होइन, आफ्नो आफूले आफूलाई नेता मान्नेहरूले त्यो एकदम अपेक्षा चाहिँ गरे हुँदो रहेछ कि त्यो चाहिँ।
हो, ठिक हो है, मैले भने हो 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 हो। अब मैले यसलाई चाहिँ कसरी हेर्छु भन्दाखेरि बडा चाहिँ अब मान्छेका टिप्पणी गहिराइमा नगरी गर्ने टिप्पणी त हुन्, तपाईँले देख्नुभयो नि त। यत्रो निर्वाचनमा म त्यतिवटा चुनाव लडेको छु, कुनै पनि प्रतिपक्षले मलाई औँला ठड्याएर तैँले यो व्यथिति गरिस् भनेर भन्न सक्दैन, किन मैले त्यो गरेकै छैन। आक्षेप लाउनु एउटा कुरा हो, प्रमाणित गर्नु पऱ्यो नि। त्यसो भएको हुनाले मलाई एउटै मात्रै यो सङ्खुवासभा जिल्लाको एकीकृत र समग्र विकासका निम्ति, यसलाई अगाडि बढाउनका निम्ति एउटा सचेत, योग्य, लगनशील, जिल्लाप्रति जवाफदेही भएको, विकास निर्माणपछि स्पष्ट दृष्टिकोण भएको व्यक्तिको खाँचो छ। यो कुनै यस्ता पदहरू, सार्वजनिक पदहरू कुनै व्यापार बिजनेस गर्ने, यसलाई माध्यम बनाएर अरू धन्दा गर्ने काम चाहिँ यसलाई बनाउनु हुँदैन भन्ने मान्यता राख्ने हो म। त्यसो यो
ठ्याक्कै हजुर, तपाईँको प्रसङ्ग नटुक्रियोस्, मैले यसैमा जोड्दा उपयुक्त कस्तो लागिरहेछ भने जस्तो राजनीति गर्नेहरूले चाहिँ कसरी जीवन निर्वाह गर्छन् भन्ने, अथवा यो 100% राजनीतिमा मात्रै जीवन बिताउनेहरूको व्यवहार कसरी चल्छ भन्ने प्रश्न रहन्छ क्या।
हजुर हो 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 हजुर
यसलाई कसरी म्यानेज गर्ने? जस्तो तपाईँहरू जस्तो चाहिँ राजनीतिमा मात्रै हरेक हिसाबले आफ्नो जीवन बिताइरहनु भएको छ नि, आफ्नो खर्च कसरी व्यवस्थापन गर्ने हो?
होइन, अब मेरो त प्रष्टै छ कुरा, के छ, ठिक हो तपाईँ,
यो ठ्याक्कै हजुरले भने हजुरको मात्रै नभनेर अझ तपाईँको पनि भन्नुहुन्छ, अरूले पनि कसरी म्यानेज गर्दो रहेछ भन्ने क्या।
होइन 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 होइन, मेरो चाहिँ के छ भनाइ भन्दाखेरि यो राजनीति भनेको कुनै व्यापार व्यवसाय होइन। पहिले यो कुरा बुझ्नु पर्यो। व्यापार व्यवसाय पनि होइन र यसलाई व्यापार व्यवसाय गर्ने माध्यम पनि बनाउनु हुँदैन भन्ने मलाई चाहिँ यो मेरो मान्यता, म अडिग छु। यो चाहिँ एउटा सेवा हो, जति सक्नुहुन्छ तपाईँले सेवा हो। तपाईँको जीवन चलाउने कुरा भनेको तपाईँको निजी कुरा हो। त तपाईँले निजी कुरा, तपाईँको निजी प्रयत्न, तपाईँको पारिवारिक आधारहरू या तपाईँले चाहिँ दैनिकी चलाउन कामै गर्नु हुँदैन भन्ने कुरा होइन। त्यसो हुनाले मेरो त के छ भने सबै साथीहरूलाई म अहिले होइन, हिजो भूमिगत कालदेखि नै भन्छु साथीहरूलाई, र अहिले पनि भनिरहेको छु म धेरै भाइहरूलाई, तपाईँको परिवारमा को छ, श्रीमती के गर्छिन्, अर्को के गर्छ, अनि तपाईँ कसरी चल्दै हुनुहुन्छ अहिले भनेर म सोध्छु भाइहरूलाई। किनभने सबभन्दा पहिले कहाँ टेक्ने, कहाँ हिँड्ने, के खाने भन्ने कुराको ग्यारेन्टी गरेर त्यसको स्रोतको व्यवस्थापन गरेर आफ्नो यात्रालाई अगाडि बढाउनु भयो भने मात्रै यात्रा चाहिँ ठिक ठाउँमा गएर चाहिँ ल्यान्डिङ गर्छ। नभए 4 दिन गुर्र कुद्ने, त्यसपछि थला परेर बस्ने काम गर्नु नगर्नुहोस् भन्ने मैले चाहिँ सुझाव दिएको छु नयाँ पिँढाका पुस्ताका साथीहरूलाई। त्यसो भएको हुनाले अब हामीले पनि निकै ठुलो स्ट्रगल गरेर चाहिँ स्थापित भएको सानो कुरा होइन। जस्तो तपाईँलाई यहाँबाट हामी पढ्ने सिलसिलामा त्यहाँ जाने, काठमाडौँ गएर बस्दा कति प्रेसमा हामीले जे जान गरेको, प्रेसमा कति हामीले काम गरियो, प्रेस स्थापित गर्न कति काम गरियो, त्यसलाई एउटा विभिन्न उनीहरूको अब ज्ञानको कुरा हो। कति हामीले लडेर चाहिँ के अरे भनौँ रिपोर्ट राइटिङका नाउँमा हामी कति दिन नसुती नसुती काम गरियो होइन, कति ठाउँ दुर्गम ठाउँमा घुमेर हिँडियो। त्यो के हो भन्दाखेरि अब कसैले कलमलाई मुख्य माध्यम बनाएर गर्न सक्ने भए, उसको ज्ञानलाई मुख्य माध्यम बनाएर, त्यसै पारिवारिक चाहिँ व्यवस्थापनको कुरा हो। परिवारका अरू सबै सदस्यहरू आफ्नो आफ्नो व्यवसायमा भएपछि उनीहरूको पनि प्रयत्न एउटा मान्छे त अगाडि बढोस् भन्ने हुन्छ नि त। त्यसरी व्यवस्थापन गरेर परिवारमा पनि एउटा हेल्दी वातावरण बनाएर अगाडि जानुपर्छ। यो राजनीति कुनै प्रतिशोध चाहने, आग्रह पूर्वाग्रह गर्ने या ठगी खाने या व्यापार गराउने माध्यम बनाउने यसलाई राजनीतिलाई गराउनुहुन्न भन्ने मेरो चाहिँ सुझाव छ। र मैले चाहिँ आम रूपमा त्यही कुरा भन्दै आएको छु मेरा पार्टीका साथीहरूलाई पनि। अहिले राजनीतिक अभिमुखीकरण गरिरहँदा पनि मैले त्यही कुरा भनेर आएको। तपाईँहरूको जो जीवन चाहिँ यो राजनीति चाहिँ एउटा चाहिँ पार्ट हो होइन त यसलाई
यो हजुर, यो ठ्याक्कै हजुरले त्यही आजको प्रशिक्षणमा पनि म पनि एकछिन पुगेको थिएँ, यसो कार्यक्रम छ भनेर पुगाउन त भनेर यही प्रसङ्ग त यही पनि आइ नै हाल्यो।
हजुर
तपाईँले पनि भन्नुभएको छ आफूले हजुरले चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ आफ्नो खर्च व्यवस्थापनदेखि लिएर?
होइन, मैले अब अहिले त म एउटा एज बारमा आइसकेँ भने कसरी गर्नुभयो भन्ने चाहिँ हुन्छ। कसरी अघि मैले बताएँ नि त, म एउटा कलम लेख्न सक्ने मान्छे हो, म रिपोर्ट राइटिङ पनि गर्न सक्छु, रिपोर्टहरू तयार गर्न सक्छु। म हिजो चाहिँ के अरे भनौँ विभिन्न मेरो झनै 4-5 वटा 6 वटा जति किताब नै बजारमा प्रकाशन जति पुराना भइसके, त्यही रिसर्चको पनि मैले के अरे काम गर्न सक्छु। त्यसैले गर्दा मैले चाहिँ गर्ने त्यसरी नै हो।
यो
मेरो परिवारका सदस्यहरू सबै चाहिँ के अरे रोजगारीमा छन् सबै मान्छेहरू। त मैले लगायो भने आफै स्वतः स्फूर्त चाहिँ गरेर रोजगारीमा छन्। अहिले त पनि मेरो परिवार हेर्नुहुन्छ, मेरो श्रीमतीजी अहिले भर्खरै अस्ति 3 गते मात्रै आफ्नो जबबाट चाहिँ के अरे रिटायर हुनुभयो।
रिटायर हुनुभएको छ
मेरा दुईवटा छोरी हुन्, उनी छोरी पढ्न गएकी उतै काम गर्छ, उसले पनि साथ गर्छ बाहिर अस्ट्रेलियामा ऊ पढ्न गयो, एमबिए पढ्न गयो उतै काम गर्छ उसले।
बाहिर।
सानो छोरी छ, ऊ पनि जब गर्छ, ऊ आफै आफ्नै खुट्टामा उभिएर जब गर्छ भन्दा त्यो अब मलाई त बाउन्ड्री छ पर्दैन, त्यो पर्दैन, समय छ।
भनेको परिवार त धान्नु पर्दैन, अब आफ्नो त सामान्य हिसाबले चलिहाल्छ।
अब त्यो भयो। दोस्रो चाहिँ के छ भने अब मैले अघि भने नि मेरो आफ्नो धान्ने, अब मलाई चाहिने न्यूनतम म कुनै अब्बल छैन, म अत्यन्त कम खर्चमा चल्छु। म जस्तो चाहिँ के अरे म चुरोट खान्न, खैनी खान्न, रक्सी खान्न, यो गर्दिनँ, फजुल खर्च गर्दिनँ भनेपछि मान्छेको जीवन पनि कस्तो जीवनशैली अपनाउँछ भन्नेले पनि प्रभाव पार्छ।
हो।
त्यसैले
फेरि यो तहको नेताहरूलाई नेतृत्वहरूलाई जहाँ कार्यक्रम गए पनि आयोजक छँदैछन् नि भन्ने पनि हो नि त।
अब छँदैछ, होइन छ होइन, त्यो उनीहरूले गर्छन् त गर्ने।
हो, व्यवस्थापन त
अब जस्तो उदाहरणको लागि यो त मेरो जिल्ला हुँदा मात्रै मैले आफ्नो यहाँ साथीहरूलाई बाउन्ड गराउँदिनँ, तर बाहिर म कुनै पनि कार्यक्रममा जानु पर्यो भने आयोजकले नै त्यो के अरे व्यवस्थापन गरिदिन्छन्।
हो।
तपाईँलाई गाडी लिएर आउने, पुर्याइदिने, त्यहाँ लाने, या प्लेनको टिकट व्यवस्थापन गरिदिने, यो गरिदिने, फलानु होटलमा कमरेको बास गरिदिएको छ त्यहाँ बसेर जानुहोस् भन्ने यो खालको चिज हुन्छ। त्यसले पारिवारिक ढङ्ग परिवारले नै म्यानेज गर्ने मेरो व्यवस्था छ। त्यो हिसाबले मलाई त्यो जटिलताहरू छैन।
कुनै तहको नेतृत्वहरूलाई पार्टीले खर्च दिने लगायत अथवा उसको जति पनि खर्च हुन्छ त्यो बेहोर दिने भन्ने नि हुन्छ?
त्यो चाहिँ जस्तो अलिकति सानो ट्राभलिङ खर्च जस्तो पार्टीको जिल्ला अध्यक्षहरूलाई ती कमिटीमा मिलाएर निर्णय गरेर गर्ने हो।
ए
त्यसपछि पार्टीको केन्द्रीय अध्यक्ष र महासचिवलाई उनीहरूले देशमा भ्रमणमा हिँड्न गर्दाखेरि उनीहरूले ट्राभलिङ खर्च गर्छ, नभए अरूले आफै नै गर्नुपर्छ।
ए
हाम्रो एमाले पार्टीमा चाहिँ कुनै तलब लिएर काम गर्न पाइँदैन।
ए ए तर धनी पार्टी हो है हुन चाहिँ, किनभने सङ्गठनको माध्यमबाट पनि आम्दानी केही न केही भइरहेको हुन्छ हरेक हिसाबले।
धनी भनेको होइन, त्यो त पार्टी सङ्गठन त्यसको सञ्जालहरू छन्। जस्तो चाहिँ कार्यकारी पदमा बस्नेहरू जस्तो इन्चार्ज भए, प्रदेशका इन्चार्जहरू भयो भने त प्रदेशको पार्टी कमिटीले उसलाई न्यूनतम जस्तो दिँदो रहेछ। जस्तो भनौँ न, म पनि यहाँ प्रदेशको इन्चार्ज भएँ, प्रदेशको सचिव भएँ, कोशीको इन्चार्ज भएँ भने चाहिँ म त अहिले भर्खरै भने नि त, यहाँ आउनुभन्दा यो जिम्मेवारीमा आउनुभन्दा अगाडि कोशी प्रदेशको इन्चार्ज थिएँ म। त्यसले एउटा सानो आवास रहेछ त्यहाँ चाहिँ प्रदेश इन्चार्जलाई बस्ने, न्यूनतम उसले चाहिँ के अरे खर्च बिहोरिदिने, न्यूनतम ट्राभल चाहिँ उसले गराउने त्यो व्यवस्था रहेछ।
ए
ऊ सर र आउने, मानव ऊ काठमाडौँ मिटिङमा गयो टिकट दिने, मिटिङबाट फर्केर आयो, टिकट दिने, त्यो खालको चाहिँ न्यूनतम खर्च उसले हेरिदिन्छ।
ए ए ए।
तर सबैलाई हुँदैन, केन्द्रीय कमिटी धेरै चाहिँ जो कार्यकारी पदमा छन् डे टु डे फङ्सन गर्नुपर्ने हुन्छ, साध्य साध्य छैन।
सबैलाई दिएर त साध्यै त भएन नि त।
अब त्यो म भइनँ त्यो हुन्न, अर्को आयो अर्कैलाई हुन्छ त्यो, होइन? त्यस्तो
पार्टीको आम्दानी चाहिँ के हुँदो रहेछ?
पार्टीको आम्दानी त मोरल त अब पार्टी सदस्यता नै हुने र विशेष सहयोग लेबी मैले अहिले हेर्दा है मान्छेले यसले उसले किन्छन् भने नेकपा एमाले भनेको सबभन्दा व्यवस्थित सुदृढ पार्टी हो। यो चाहिँ तपाईँलाई उसको पार्टी सदस्यता र लेबी नै यति व्यवस्थित छ, त्यो तपाईँले लेखा प्रणाली अनुसार लेखाएर सबै कुरा पारदर्शी छ। हामीले कसैले पनि गएर त्यसलाई हेर्न सक्छ, हेर्न सक्ने व्यवस्था गरिदिएको छ हामीले, सार्वजनिक हुन्छ। त्यसैले त्यो ढङ्गले चलाउँछन् होइन, चलाउने एउटा हुन्छ। कतिपय पार्टीले अब विभिन्न ठाउँमा अब प्राप्त भएको पैसा उब्रियो भने विभिन्न ठाउँमा उसले चाहिँ नर्मल्ली पार्टीको रेखदेखमा नयाँ म्यानेजमेन्ट बनाएर चाहिँ लगानी गरेको पनि हुनसक्छ, त्यसरी पनि पैसाहरू आम्दानी हुनसक्छ, त्यसो हुन्छ।
ए, त्यसरी आम्दानी हुनसक्छ। यो के अरे जनप्रतिनिधिहरू हुन्छ नि अथवा वडादेखि माथि नै मन्त्रीसम्मकोले पनि लेभी तिर्नुपर्छ अरे है?
अनिवार्य तिर्नुपर्छ, छ, तिर्नुपर्छ मिनिमम।
हो, त्यो चाहिँ सबै पार्टीमा छ भन्ने सुनेको थिएँ। कति कति हुन्छ त्यो चाहिँ?
त्यो अब कति पर्सेन्ट कसैलाई अब यसो भनौँ न, अब मेयरसम्म सभापति यस्तो भएकोलाई मन्त्री यस्तै 4-5 हजार होला, 4,000 3,000 कति छ त्यो उसले जिल्लाले लाउँछ त।
ए, एकजना हाम्रो पूर्व माननीयज्यू, ए पार्टी फलाने त भन्दिनँ, उहाँले के भन्नुभएको थियो भने म चाहिँ यो जनप्रतिनिधिको रूपमा आउँदाखेरि पो मलाई त आर्थिक रूपमा त घाटा लाग्यो भन्नुहुन्थ्यो कि, किन भन्दा फलाना ठाउँमा पनि तिर्नुपर्ने भयो, फलाना ठाउँमा पनि तिर्नुपर्ने भयो, यो हुन त पार्टीमै जाने हो भन्दै हुन्थ्यो क्या।
हजुर, ठिकै पऱ्यो। हो हो, जस्तो म अब मान्य हुँदा 12,000 मैले केन्द्रीय कमिटीले लेबी तिर्नु त 12,000 आउने, उसको माननीयको हातमा भनेको उहाँले ठिकै भन्नु होला, त्यो फुर्मास गर्ने दिनका 10,000 15,000 उडाउनेले त गाह्रो छ त।
गाह्रो छ।
उसको हातमा मान्नेलाई 60-62 हजार रुपियाँ पर्दो हो। त्यो त अब जनस्तरमा आफ्नो ठिक्कको व्यवस्थापनमा गरेर हिँड्नु पर्यो।
यो चुनावमा नि, चुनाव ताका हाम्रो चुनावी प्रणाली साह्रै महँगो भयो, खर्चिलो भयो भनेर भन्छन् क्या।
हजुर,
जसले पनि चुनाव जतिखेर आयो पैसा पैसा यताउता भन्ने कुरा हुन्छ क्या। हो, हाम्रो चुनावी यो चाहिँ गतिविधिमा चाहिँ धेरै खर्च हुन्छ है।
अब यो चुनाव हामी जुन प्रणाली र जुन तरिकाबाट यो चुनाव चाहिँ सञ्चालन भइरहेछ, यो वास्तवमा यो प्रणालीमा आधारभूत तहका र इमान्दार कार्यकर्ताहरूले भाग लिन सक्ने अवस्था चाहिँ न्यून बन्दै गएको छ, धेरै कठिन छ। अब मैले पनि तिनवटा तिनवटा चुनाव लडेँ, मैले राष्ट्रिय चुनाव लड्दाखेरि मलाई पनि अनुभव छ कि अब तपाईँले संसारभरि छरिएका आफ्ना पारिवारिक सदस्यलाई भनौँ भने त्यसले बल गरेर सबैले जोडेर यसो हेर्दा गर्दा 25-30 लाख रुपियाँ दिन सक्छन्।
हो त।
ल भाइ, यो मैले यति सहयोग गरेँ, जित्नु शुभकामना छ भनेर। अरू साथीभाइलाई संसार आफूसँग पढेका कोही त व्यवसायी छन्, कोही के छन्, कोही विदेशमा छन् भने तपाईँ उठ्ने हो यसपालि उठ्ने हो, ल सानो चाहिँ हामी जुटाइदिन्छौँ भन्ने गर्ला, 15-20 लाख रुपियाँ उठ्ला। त्यसो गर्दा यो तपाईँलाई आफूले भएको केही जोडजाम गर्दा तपाईँले 15-20 लाख रुपियाँ तयार गर्नु होला, तर चुनाव त त्यतिले हुँदैन, चुनाव त कठोर छ।
हुँदैन। हो।
अब त्यो हिसाबले गर्दाखेरि मलाई कसैलाई पनि कसैको भोटमा त फल्दैन नि त, तर चुनाव प्रणाली जो छ त्यो चुनाव प्रणालीको बारेमा चाहिँ यसलाई कसरी मितव्ययी र सस्तो बनाउने या यसको विकल्प के हुन्छ भनेर सोच्नुपर्ने देखिन्छ, नभए चाहिँ यसले जटिलताहरू उत्पन्न गर्छ।
हो। एकदम देखियो कि त्यो चाहिँ, जस्तो अब करोडौँ खर्च हुने होइन एउटै चुनावमा, त्यो अब त्यसको लागि कतै न कतैबाट व्यवस्था गर्नुपर्ने।
हो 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 हो
अनि भोलि ठिक छ, आफ्नो साथी सर्कलले आफ्नो खुसीले दियो होला, त्यो ठिक छ।
हो।
भोलि त्यही तरिकाले अब कसैको चाहिँ गलत नियत राखेर कसैले पैसा दिएको हुन्छ, भोलि मानौँ जिताउँला अरे, जितेर फेरि उसको अनुकूलको काम गर्नुपर्ने हुन्छ। त्यसो गर्दा आफ्नो इमान्दारिता गुम्ने पनि देखियो कि धेरै।
अब राज्य सत्ताको खास क्लिउमा नपुगेर होला होइन, अब मानिलियो कुनै जिम्मेवारी लिएको भए मेरो यो फाइल हेर्दै यो हेर्ने भन्थ्यो कि के भन्थ्यो थाहा भएन मलाई। तर आजसम्म जति पनि साथीहरूले उदारतापूर्वक तपाईँ अगाडि बढ्नुहोस्, या सँगै पढेका साथी हुन्छ नि, कोही बिकमका पढेका, कोही एमबिएमा पढेका, कोही आइकम पढेका साथीहरू, कोही बिजनेसमा, कोही विदेशमा कहाँ छन्।
हो।
तपाईँ एकजना राजनीतिको बिरुवा हाम्रो त्यतिखेर पनि तपाईँ चाहिँ अब ब्याचको तर नेतै हुनुहुन्थ्यो तपाईँ त्यतिखेर पनि, कहिले झुक्नु भएन।
ब्याजको।
तपाईँलाई हाम्रो रेड सेल्युट छ, हामी यति सहयोग गर्नुहोस्, शुभकामना छ है हाम्रो, हामी आउन पाउँदैनौँ, आउँदा त त्योभन्दा बढी खर्च लाग्छ भन्ने पनि साथीहरूको एउटा ठुलो पङ्क्ति छ। तिनीहरूले खाइ मलाई हिसाब किताब यो म ठट्टा गर्दै भन्छु, यो कुनै उठ्दी त होइन नि त मसँग भन्दा होइन, त्यो केही दिलदेखि दिएको, त्यसमा अन्यथा नठान्नुहोस् भन्ने साथीहरूको पङ्क्ति छ। र त्यसले पनि भ्याउँदैन भने नि मैले, त्यसले पनि भ्याउँदैन। निर्वाचनहरू धेरै महँगा छन्। मान्छेले अब निर्वाचन लड्ने भनौँ भने अब मान्छेले है त्यो काम नगर्ने होला अब भयो भन्नेहरूको सङ्ख्या बढिरहेछ।
हो। यहाँ जस्तो धेरै दलहरू छन् हाम्रै जिल्लामा पनि होइन, धेरैले भन्छन् कि अब फलानु फलानु मात्रै चुनाव लड्न सक्ने भने चाहिँ भन्छन् कि अहिले पनि, किनभने त्यो खर्चको आकलनले त हो नि यो कुरा आएको हो होइन।
हजुर। हो हो हो, त्यो भन्छन्, अब भनिरहेछन्।
त्यसो भएकोले
अब हाम्रो
अनि जस्तो कुरा गर्दा हजुर नै पनि जस्तो अघिल्लो पटक चाहिँ जित्नु भएन होइन, ला बिचरा उहाँको खर्च कत्रो भयो तर जित्नु भएन भन्ने खालको एउटा
हो हो हो, त्यो ठिक हो, सहानुभूति, सहानुभूति त्यो ठिक हो।
के भन्ने यसलाई चाहिँ सहानुभूति हुन्छ क्या। अनि
अब राजनीति सबै जितिँदैन।
यो त्यही त, यो अब जस्तो खर्च मितव्ययी गर्दा गर्दै पनि बढी जसो खर्च चाहिँ केमा जाँदो रहेछ चुनावमा
अब मलाई लाग्छ हाम्रो चाहिँ दल जस्तो यो त कार्यकर्ता परिचालनमै हुन्छ, मान्छे हिँड्दैन, परिचालन गर्नुपर्छ।
है? अनि
अब तपाईँलाई साधन स्रोत, गाडी घोडा बाटो जे बनाएका छन्, नयाँ ठाउँमा जानु पऱ्यो, गाउँमा जानु पऱ्यो, खानु पऱ्यो, एटलिस्ट पनि खानु पऱ्यो। अब त्यसलाई व्यवस्थापन गर्यो, हिँड्नु पऱ्यो, पुग्नु पऱ्यो, मतदाता कहाँ पुग्नु पऱ्यो, उम्मेदवार सबै ठाउँमा जान सक्दैन। यसमा मैले निकै ठुलो खर्च देखिरहेको छु।
हाम्रो जस्तो भूगोल भएको ठाउँ जिल्लामा
अब जस्तो अब हाम्रो भूगोलको परिकल्पना गर्नुहोस् त, अब आफू सबै ठाउँमा पुगिन्न।
पुगिन्न।
म त यो अब टेक्निक हिसाबले मैले 76 वडा टेकेको छु टेक्नको लागि। म अलिकति त्यो वडामा हाम्रो साथी या चाहिँ विपक्षीहरू बुद्धिजीवीहरू को हुन् कता हुन् भन्ने कुरामा ठ्याक्कै नामले बोलाउन सकिएन भने अनुहार हेरेपछि प्याट्टै चिनिहालिन्छ तपाईँ फलानुको हो भनेर, धेरै मान्छेहरू चिनिन्छ यो हिसाबले। तर अब के छ भने परिचालनमा बढी खर्च देखेँ मैले।
हो।
परिचालन एउटा, दोस्रो चाहिँ अब तपाईँले बुथ खर्च भन्ने हाम्रो चाहिँ अब 76 वडामा कतिवटा बुथ केन्द्रहरू हुन्छन्, तपाईँले त्यो बुथ खर्चको कुरा भयो। त्यसपछि उम्मेदवार जब क्याम्पेनिङमा निक्लिन्छ, क्याम्पेनिङमा निक्लिँदाखेरि सबै चाहिँ उम्मेदवारसँग गएपछि त्यहाँ भएका विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि अपेक्षा गर्छ।
हो। हो।
अब मान्छेले नेतालाई भ्रष्ट बनाउनु हुँदैन, यो पैसाको लागि आएको होइन, यो हाम्रै लागि लडेको हो भन्ने मान्छेको चाहिँ के अरे बुझाइ देखिनँ मैले, बुझाइ देखिनँ। अहिले दिन्छस् भने यो समूहलाई यति दिन्छस् भने ठिक छ, तँलाई भोट हालिन्छ, हुँदैन हुँदैन भन्छन् ठाडठाडै।
हो।
अनि अब यसो हेऱ्यो, अब त्यसलाई यस भन्नु भने दण्ड लागिहाल्यो, पैसा तिरिहाल्नु पऱ्यो, नो भन्ने पनि भन्न नसक्ने, यस पनि भन्न नसक्ने परिस्थिति, त्यो खालको एउटा जटिलता हुन्छ।
त्यो बेला त भन्नै सकिएन नि तिम्रो त।
र अलिअलि सम्झाउने कोसिस गरौँ, केही न केही आना सुकी अहिलेलाई यसरी सम्झिराख्नुहोस्, मैले सम्झन्छु भनेर अब नोट गर्ने, त्यो विषयलाई ध्यान दिने र अवसर आउँदाखेरि सहयोग गरिदिने, यो खालको एउटा वातावरणबाट अगाडि बढ्नुपर्ने हुन्छ। त्यो खालको त त्यो जटिलताहरू छ। आम परिचालन मान्छे तपाईँले एकछिनको लागि अब 2000 मान्छे परिचालन गर्नु पऱ्यो जिल्लाभरि, हिँडाउनु पऱ्यो मान्छेलाई, 1000 मान्छे हिँडाउनु पऱ्यो, परिकल्पना गर्नु पऱ्यो, एक दिन होइन
हो। हो।
भने त्यो एउटा जटिलताहरू छ। किन हिँड्ने भने त 76 वडामा टोलमा हिँडिरहेको हुन्छ नि त मान्छेहरू, तपाईँ सबै ठाउँमा पुग्नुहुन्न, क्याडर हिँडिरहेको हुन्छ। अब तैँले चाहिँ अब भोकभोकै बस भन्ने पनि अब मोरल्ली कुरा छैन। अब पहिलेको जस्तो चुनाव छैन। पहिले त हामी आफ्नो खाजा आफै बोकेर, आफ्नो बाटो आफै हिँडेर खुट्टाले नापेर पनि प्रचार गर्थ्यौँ, हाम्रो जमाना गरेकै हो हामीले। तर निर्वाचनको जुन तरिकाबाट हामी निर्वाचन गर्दैछौँ, यसले स्वच्छ मान्छेहरू, इमान भएका मान्छेहरू, पैसा कम भएका मान्छेहरू, मूल्य मान्यता बोक्ने मान्छेहरूको उपस्थिति न्यूनै हुन्छ।
अँ, अँ।
त्यसैले मैले चाहिँ कतिपय साथीहरूलाई ठट्टा गर्दै भन्छु, अनि उमेर त पुग्यो त अब चुनाव नलड्ने भनेर ठट्टा पनि गरिदिने गर्छु। अघि तपाईँले भने जस्तै यी चुनाव लड्छन् भनेर पनि भन्छन्, मलाई पनि मुछ्छन्। त्यो अब वास्तवमा कतिपय कुरा के हुन्छ नि, यो पार्लियामेन्ट्री पोलिटिक्स भनेको मैले यसो हेर्दाखेरि जस्तो हाम्रो के वाजपेयी 41 वर्ष पार्लियामेन्टमा बसेछ। यो त पार्लियामेन्ट भनेको छुट्टै स्कुल हो। त्यहाँ पुग्ने दौडने भन्दा पनि त्यो पार्लियामेन्टको लेभल तपाईँले माननीय भएर त्यहाँ गएपछि त्यहाँ त सबै दलका सिनियर नेता पनि त्यहीँ हुन्छन्। तपाईँलाई कुरा सुन्न बसे सबै दलका पढेलेखेका विद्वान मान्छेहरू पनि त्यहाँ हुन्छन्।
हुन्छन्। हो, हो।
भनेपछि सङ्खुवा सभाको एउटा प्रतिनिधिले त्यो वेट राखेर उनीहरूसँग ट्याकल गर्न सक्छ कि सक्दैन भन्ने कुरा आफ्नो ठाउँमा छ। उसका शब्द, उसका आवाज, उसले उठाउने मुद्दाहरू, उसले जिल्लाको विकास निर्माणमा उसको इन्फ्लुएन्स। जस्तो उदाहरणको लागि तपाईँलाई एउटा सानो उदाहरण मात्र दिन्छु। म निर्वाचित हुँदाखेरि यो किमाथाङ्काको बाटो कुन बाटो भएर जाने, तल्लो बाटो भएर जाने कि माथिल्लो बाटो भन्ने विवाद थियो ठुलो।
थियो, थियो।
मैले धेरै इन्टरनल जनतासँग बसेर छलफल गरेर, काठमाडौँ यहाँ छलफल गरेर एउटा बाटोको निदान गरेँ। तल्लै बाटो जानु उचित हुन्छ, 12 महिना चलाउनुपर्छ।
तल्लोबाट।
त्यसपछि अर्को मुद्दा भयो, यो बाटो कहिले खनिसक्ने, अहिले जनरल प्रक्रियाबाट यो बाटो खनिसकिन्छ भन्दा मैले हेरेँ यो ट्र्याक ओपन गर्न अरू 20 वर्ष सकिँदैन। त्यसपछि नेपाल सरकारसँग, मेरै सरकार छ, मेरै सरकारसँग म लडेँ, किनभने भौतिक मन्त्रालयले दिँदै दिँदैन, यो नेपाल आर्मीले नदिकन खनिँदै खनिँदैन भन्ने मेरो अडान भयो। लड्दा लड्दा 18 महिना लडेपछि मात्रै सरकार बाध्य भएर, नभए मैले यो तपाईँ गर्नु भएन भने म हङ्गर स्ट्राइक हाल्छु, किनभने मेरो जिल्लाको कुरा हो यो। मेरो किमाथाङ्का चाहिँ खाँदबारी किमाथाङ्का खाँदबारी विराटनगर सडक भनेको चाहिँ हाम्रो लाइफ लाइन, हाम्रो जिन्दगीसँग जोडिएको सवाल छ, यहाँको सामग्रिक योजनासँग जोडिएको सवाल छ भन्ने कुरामा चाहिँ मान्छेलाई भनेपछि मान्छेले त कुरो बुझे र राज्य पनि सहमत भएर तपाईँले आर्मीले सडक खनिरहेछ त्यो पनि बजेट नदिएर हैरान छ अहिले,
त्यही त, यसपालि पनि एकदम घटेर बजेट आएको छ भनेर त्यहाँको पालिका अध्यक्षले भन्दै हुनुहुन्थ्यो।
एकदम बजेट गरिरहेछ। त्यसपछि म चाहिँ उहाँ चाहिँ अहिले चाहिँ नवनियुक्त चाहिँ यो आर्मी हेडक्वार्टरको त्यो आर्थिक निर्देशनालयको प्रमुखलाई पनि गएर भेटिसकेँ मैले अस्ति। म एमपी छैन तैपनि त्यो आफूले थालेको काम, आफ्नो जिल्लाको काम भनेर गएर भेटेर बजेटमा हेर्दै न जरसाब भनेर आएको म बजेटलाई हेर्दै म सम्भवतः अनुकूल भयो भने चैतको मध्याह्नपछि एकचोटि त्यो सडक हेर्न किमाथाङ्कासम्म म जाने म योजनामा छु, अलिक चिसो हटोस् भन्ने, किनभने त्यो हामीले त्यो यो खालको त्यो लाइफ लाइन हो।
ठिक हो यो।
त्यसरी नै जीवन मरणको सडक राखेर आफ्नो जिल्लाको बाटो होइन, चतरा लेगुवाको बाटो चाहिँ के अरे भनौँ बजेट विनियोजन गराएर कार्यक्रममा पारेर हिँडियो। अहिले मलाई लाग्छ अब ठेकापट्टा लागिसकेको छ, अब झन्डै त्यहाँ 12-15 करोड रुपियाँ त्यहाँ होला असार मसान्तसम्म त्यो बाटो खन्ने चाहिँ के अरे हाम्रो जिल्लाको त होइन, तर म व्यापक लबिङ गरिरहेको छु उताउता विभिन्न जिल्लाका, धनकुटालाई लबिङ गरिरहेको छु, त्यहाँ हाम्रो दलको एमपी छ, तैँले त्यहाँ जोड गर भनिरहेको छु। त उता चाहिँ के अरे भनौँ सुनसरीमा लबिङ गरिरहेको छु, त्यहाँ कर्मचारीसँग लबिङ गरिरहेको छु। किनभने त्यो बाटो खनेर अलि ओह्रो लिएर आयो भने हामी 102-3 किलोमिटरमा यहाँबाट दगुर्दा हामी चाहिँ इटेरीको कान्छी चौक पुग्ने हाम्रो योजना हो। त्यसपछि सबै तपाईँले सहायक रोड, सब रोड हरेक डाँडा डाँडामा पठाइदिए त खुदफुदी तल झर्दै मान्छे कुद्दै गर्छ। यो
यो ठ्याक्कै पार्लियामेन्टको कुरा अघि गर्दै हुनुहुन्थ्यो, धेरै पटक लडे, इभन मेरै पार्टीको सरकार हुँदा पनि लडे भन्नुभयो।
हो
यो जस्तो पार्लियामेन्टमा धेरै मान्यज्यूहरू बोल्नुहुन्छ होइन, बोलेको कुरा चाहिँ कतिको सुनवाई चाहिँ हुन्छ क्या, व्यवहारमा लागु कतिको हुन्छ, त्यत्रो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर, धेरै गाह्रो, धेरै गाह्रो छ।
त्यही त, बोल्न त बोलियो होइन।
मान्नेलाई धेरै चाहिँ समस्या छन्। किन समस्या छन्? बोलेन भने किन बोलेन भन्छ पब्लिकले, मेरो एजेन्डै बोल्दैन, बोल्नै सक्दैन भन्ने खालको कुरा हुन्छ त्यो खालको। त्यसैले मैले नेपालको अहिलेको विद्यमान कानुनी व्यवस्था र अभ्यासलाई हेर्दाखेरि एउटा माननीय फकत माननीय मात्रै उसको राजनीतिक हैसियत, उसको चाहिँ उसको ज्ञान, उसको जनसम्पर्क छैन भने त्यो माननीय त्यहाँ टुक्रुको बस्छ, टुक्रुकै फर्केर आउँछ।
हो।
मलाई त्यस्तो लाग्छ। त मैले अपमान गरेँ होइन, उहाँहरूलाई म उच्च सम्मान नै गर्छु, किन जनमत प्राप्त गरेर गएको व्यक्तिलाई उच्च सम्मान गरे कुनै पनि मान्यको हालत हुन्छ। बजेट निर्माणको प्रक्रियामा हेर्दाखेरि माननीय एजे मान्यको हिसाबमा उसको कुनै भूमिकै हुँदैन।
माननीय चाहिँ नि अहिले चाहिँ एक खालले यो चाहिँ फलाना जितेर गयो, यो गरेन त्यो गरेन, इभन हिजो हजुरको पालोमा पनि त्यो ब्याक बाइटिङहरू हुन्थ्यो, अहिलेको मान्यज्यूको पनि भइरहेको हुन्छ, फेरि अर्को पक्षले भनिरहेको हुन्छ उनीहरू थोरै विकास गर्न गएको र कानुन बनाउन गएको हो, कानुनको चाहिँ व्यवस्थापन अथवा स्थिति बनाउन गएको हुन् उनीहरू, थोरै हामी चाहिँ टाउको दुखाउने काम गर्नु हुँदैन भन्ने जस्तो एक खालको पनि भेटिन्छ क्या। यो दुईवटा कुरामा के सत्य चाहिँ?
अब यी दुइटै कुरा चाहिँ मननयोग्य छन्। जस्तो चाहिँ तपाईँलाई हामीले काहीँ पनि जनतासँग म कानुन बनाउन गएको भनेर भोट मागेको छैन।
त्यही त
तपाईँ यो कुरा बुझ्नुहोस्, यो मननयोग्य कुरा छ।
हो, भोट माग्दाखेरि नै त्यो भनिया छैन।
हो भनेको छैन। म कानुन बनाउन गएको, तपाईँले भनेको नीतिगत कुरा त वास्तवमा उसको मेजर काम त कानुन नै बनाउने हो। तर हामीले काहीँ पनि तेरो विकास निर्माण म गर्दिनँ, कुलो खन्ने मान्छे म होइन, स्कुल बनाउने मान्छे म होइन, सडक बनाउने मान्छे म होइन, पैसा मैले ल्याउँदिनँ भनेर हामीले भोट मागेको छैन। त्यसो भएको हुनाले त्यो एउटा जटिलता छ। तर हाम्रो जस्तो दुर्गम जिल्लाहरू जो विकासको मूल प्रवाहमा नै चाहिँ पुगिसकेका छैनन्, त्यस्तो जिल्लाहरूमा म विकासको काम गर्दिनँ, म बजेट ल्याउँदिनँ, म बाटो खन्दिनँ भनेर भन्न मिल्दैन, नभए पछि परेको परै हुन्छ। हामीले त नेसनल हाइवेमा कसरी यसलाई छिटोभन्दा छिटो जोड्ने यातायातलाई, र मान्छेलाई उत्पादनसँग कसरी जोड्ने, उसको उत्पादन गरेको वस्तुलाई बजारसम्म कसरी पुर्याउने, यसको मार्केट कहाँ हो, बजार कहाँ हो, त्यसको निम्ति पूर्वाधार विकास, त्यसको पनि सडक के हो भन्नेमा जाने कुरा हो हामीले जाने थियो।
बजेट पार्नुमा हात चाहिँ कतिको हुन्छ?
बजेट पार्नुमा हुन्छ, माननीयको सक्रियतामा धेरै हुन्छ। तपाईँले अघि पनि भने नि त, तपाईँले अहिले कोलोनीको रिपोर्ट गरेर हेर्नुहोस्, 74देखि 79सम्मको कोलोनीको रिपोर्ट हुनु, जति बेला म यहाँ प्रतिनिधि थिएँ त्यति बेला हाम्रो समग्र जिल्लामा 20 अरबभन्दा बढी पैसा आएको छ भने एउटै सडकको कुरा गरेँ नि त मैले, खाँदबारीदेखि नुमसम्मको सडक पिच गर्न 2 अरब 60 करोड रुपियाँ विनियोजन गर्न सफल भएको थिएँ। त ठेक्का लाग्यो कतिमा? 48% बिलोमा ठेक्का लाग्यो। मैले के गर्ने?
ठ्याक्कै यो कानुनको कुरा आइपुग्यो क्या, ठ्याक्कै यो
हो हो। अब त्यसमा तपाईँले म एउटा कुरा भन्छु, त्यसलाई हामीले कम्तीमा ओभरहेड 15% उसले राखेकै हुन्छ, त्यसमा चाहिँ 15%भन्दा बिलो गरेर राख्न नपाउने कानुन बनाउनु पर्यो भनेर धेरै लबिङ गरेर त्यसमा लागि। तर सम्पूर्ण त्यो उद्योग निर्माणसँग व्यवसायीहरूले चाहिँ मिलेर नेपालको कुनै पनि ठेक्का नलिने भनेर सरकारलाई घेराउ गरे। त्यो खालको एउटा परिस्थिति छ। अब मान्छेले
सार्वजनिक खरिद ऐन त धेरै संशोधन गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
हो धेरै त्यही त भने सार्वजनिक खरिद ऐन संशोधन गर्न हामीले उपल्लो तहमा चाहिँ के अरे प्रयास गरियो, तर राज्यलाई नै उनीहरूले झुकाइदिए निर्माण व्यवसायीहरू। हामी नजावा, यहाँभन्दा गर्नै सकिँदैन, सबै ठप्प, कसैले पनि काम नगर्ने, यो एउटा जटिलता छ। उहाँहरूले पनि बुझ्नुपर्ने छ, किनभने काम लिइसकेपछि ठेक्का लिएपछि समयमा त्यसलाई कार्य सम्पादन गर्नुपर्ने जिम्मा उहाँहरूको पनि हो। जिम्मा छैन, कहाँ छन् ठेकदारहरू अहिले थाहा छैन, बाटोको यो हालत छ। उसले उसलाई दिएको छ, उसलाई उसलाई पेटी केसमा दिएको छ, यस्तो खालको जटिलताहरू छन्। तपाईँ यहीँ चाहिँ के अरे भनौँ माने भन्ज्याङ टु हेलो बेसीको सडक हेर्नुहोस् न, त्यतिखेर गरेको 45 करोड रुपियाँ भनेको सानो होइन। मुख्यमन्त्रीजीहरूलाई भनेर सारा गरेर दुनियाँ गरेर आफै गएर लागेर, किनभने कि त मेरा भाइहरू नै मन्त्री हुन्छन् कि मेरा समकालीन साथीहरू हुन्छन्, कम मात्रै छन् के अरे भनौँ, किन त्यो हिसाबले गर्दा मैले सिधै गरेर यो गर भनेर भन्न सक्ने चाहिँ सहजता छ मलाई। त्यही हो एउटा चाहिँ सुन्दर पक्ष भनेको सहजता छ। आफू नहुँदा पनि आफू भए बराबर दलको सरकार हुँदा मैले भन्न सक्ने गर्न सक्ने ठाउँ रहन्छ।
जिल्लाको विकासको बारेमा एकछिनमा कुरा आउँछु। अब अलिकति नेकपा एमालेको विषयमा कुरा गरौँ न।
भन्नु न।
पार्टीले पाउने समानुपातिक मत अथवा यो चाहिँ समानुपातिक नै भनौँ क्यारे होइन, सबैभन्दा बढी है गएको चुनावमा पनि।
हो
तर समानुपातिक मत पाउनु भनेको एमाले ठिक छ भन्नु हो, फेरि प्रत्यक्षमा कम मत आउनु भनेको उम्मेदवार ठिक थिएन है भन्ने हो, यसरी बुझ्ने हो।
हो, कुरो त ठिक हो, ठिक हो। समानुपातिकभन्दा कम भोट ल्यायो भने पार्टीभन्दा चाहिँ त्यो कमजोर मान्छेलाई टिकट दिएछ, त्यो पपुलर रहन्छ भन्ने कुरा त्यो ठिक हो। त्यसरी नै बुझ्छन् मान्छेहरूले।
जस्तो दलले चाहिँ सरी उम्मेदवार दिँदा चाहिँ नि, जस्तो इभन एमाले दिँदाखेरि पनि माथिबाटै तोकेर आउने अथवा तल्लो तहमा के भनिन्छ त्यो चाहिँ कम वास्ता गरिन्छ, टिका लगाएर पठाउँछन् है माथिबाटै भन्छन् क्या, यसले गर्दा हो कि
त्यो गलत कुरा हो। त्यो किन गलत कुरा हो भने अब चाहिँ जनताको चाहिँ के छ, मान्छेलाई प्रयोग गर्दै छोड्ने हिँड्ने जस्तो देखेँ मैले। नयाँ टेस्टमा जाने भन्ने जनताको रुचि त्यो देख्छु मैले।
अहिले ए
तर अब त्यो टेस्ट चाहिँ कतिको हो अनि बर्बादै गरिएछ भनेर पछि पछुताउने त्यस्तो देख्छु मैले जनताको। किनभने तलबाट मान्छे सिफारिस नभएको मान्छे माथिबाट आउँदै आउँदैन, आउँदै त आउँदैन। जस्तो मलाई टिकट नदिने भने यहाँ पार्टीले तलबाट मेरो नाम पठाउनु भएन नि त, मलाई पठाइदेऊ भनेर त कहीँ निवेदन हाल्दिनँ।
फेरि बेस त तलै हो।
हो, बेस त यहाँ हो नि त। अझ मैले त अहिले के भन्दैछु साथीहरूलाई भने आफ्नो पठाउने जनप्रतिनिधि हो, केन्द्रको पनि प्रदेशको पनि, प्रत्येक पालिका लेभलमा छलफल गरेर आऊ, छलफल गरेर आऊ न, छलफल गरेर को मान्छे योग्य छ भन्ने कुरा चाहिँ छलफल गरेर आऊ। छलफल गरेर आएपछि चाहिँ अनि त्यसले चाहिँ एउटा किनारा लाग्छ। तर माथिबाट थुपार्ने भन्ने कुरा हुँदैन। तर जनरली चाहिँ के हुन्छ भने आम मान्छेले को उठ्छ होला एमालेबाट, को उठ्छ होला नेपाली कङ्ग्रेसबाट भन्ने यहाँ है, यहाँको सन्दर्भमा मान्छेहरूले आम एउटा एजम्सन त गर्न पाउने भयो नि त, मान्छे धारणा त बनाउने पाउँछ हुन्छ नि त, होइन? हामीले मान्छेले के बुझ्छन् भने यिनीहरूले लछाचुँडी गरेर गर्छन् होला भन्ने त्यो कुरा त्यस्तो होइन। आफ्नो कुरा राख्ने हो, छोडिदिने हो।
ठिक छ। यो एक त अब सहज हुँदो हो त चुनाव लड्न, अघि भने जस्तै धेरै खर्चिलो बोझिलो नहुनु हो भने त लुछाचुँडी पनि हुन्थ्यो होला।
हो
अहिले त अब त्यो चुनाव लड्नकै लागि पनि फलानु फलानु उठ्छ भन्ने अहिले सामान्य मान्छेले त आकलन गर्न थालिसक्यो भनेपछि टिकट पाउनुमा पहिला जस्तो अप्ठ्यारो पनि छैन होला।
हो, होइन, टिकट पाउनेको लागि हामीले लड्दैनौँ, मैले लड्दिनँ खास गरी।
त्यही त।
तपाईँले जे सङ्केत गर्न खोज्नुभयो नि, मलाई टिकट देऊ, म टिकट नलडी छोड्दिनँ भन्ने मैले हिजो पनि भनिनँ, आज पनि भनिनँ, होइन? अब चाहिँ मान्छेलाई स्वाभाविक हिसाबमा यो दुई चारवटा कामहरूको सम्पादन यहाँ नगरी नहुनुपर्ने परिस्थिति छ। जोसुकै गरे मेरो प्रतिनिधि अर्को भए पनि, जस्तो किमाखान्दा सडक हामीले खोल्ने र यसलाई नियमित चलाउने एउटा काम हामीले गर्नु जरुरी छ, अनिवार्य छ यो। जस्तो तपाईँले चाहिँ अर्को चाहिँ चतारा त्यो लिगुवाको सडक हामीले खोल्न जरुरी छ, हाम्रो जीवनसँग गाँसिएको छ। दोस्रो, यता तपाईँलाई चाहिँ एउटा आइल्यान्ड जस्तो भयो चाहिँ सिलिचौँ आइल्यान्ड जस्तो भयो यो चाहिँ माने भन्ज्याङ हेलुवा बेसी सडक लगेर माथि ताम्कुसम्म जोड्नु छ। यहाँ पुलको कुरा छ, पुलको कुरा अब पैसा हालिदिएको पुल बनाउँदैन ठेकदारले, गाली खान्छ जनप्रतिनिधिले।
अझ पुलको कुरा बाँकी नै छ त्यहाँ अब। हो,
हो, मन्त्रीले नाटक गरेर हाम्रो अहिलेको मन्त्रीले उहाँ उद्घाटन पनि गर्नुभयो हाम्रो भचुरोजीले, होइन होइन।
सुदन मानेज्यूले, मन्त्रीज्यूले।
अब त्यहाँ बजेट ल्याएर त्यसलाई नियमित गर्ने कुरा हो, त्यसलाई आइल्यान्डबाट छुट्याउनु पऱ्यो नि, के त्यसलाई छुट्याउनु पऱ्यो, यहाँ जोडिनु पऱ्यो। अब त्यस्ता हाम्रा चारवटा आइल्यान्ड जस्तो छ, जस्तो मादी हामीले जोड्यौँ हो। अब 5 खपनमा त्यस्तै गरी समस्या छ। पुल त यताको पुल बन्यो, उताको पुल पनि बनाएको छैन, होइन। पाटो पिच हुने उहाँ ट्याक्कै तपाईँले अब उहाँ हेर्नु त चैनपुर, चैनपुरबाट वाना, वानाबाट बाह्रविसे, बाह्रविसेबाट डके, डकेबाट खाँदबारीको सडक चाहिँ सडक पिच गर्नु छ, त्यसलाई उच्च स्तरीय गराउनु छ।
भएन खानपारी।
त्यो त हामीले नगरी नहुने छ नि त हाम्रो जिल्लाको। कसले गर्छ कसले गर्दैन त्यो अलग कुरा हो, कसले बजेट खोज्छ, तर त्यो त नगरी नहुने छ नि।
सही हो, नगरी भएको छैन।
दोस्रो, तेस्रो कुरा चाहिँ हाम्रो जिल्लामा हामीले व्यावसायिक हिसाबले किसानको जीवनलाई उत्पादकत्वसँग कसरी जोड्ने, जस्तो एउटा धनकुटाको एउटा आइडेन्टिटी हो एभोकाडो, होइन? हाम्रो के हो त उत्पादनसँग डाइरेक्ट यो धान कोदो मात्रै रोपेर त मान्छेको इकोनोमी चलेन नि त। हामी खेतबारी बाँझो राखिदिँदै हिँडिरहेछौँ, बाँझोको ठाउँमा यसरी तल तल झर्नु भने तपाईँले एउटा फलफुल व्यवसाय केही त गर नि त, एउटा उत्पादन बढाऊ। उत्पादन नबढाइकन चाहिँ अब उसको इकोनोमी चाहिँ साउन्ड हुँदैन, उसले बलियो हुँदैन, त्यो खालको परिस्थिति छ। त्यसो हुनाले यसलाई हामीले कसरी हेर्ने?
यो ठ्याक्कै अघि दल निकट के अरे विशेष कुरा गरौँ भन्दै थिएँ मैले। खासमा अर्को प्रसङ्ग के जोड्न खोजिरहेको थिएँ भने जस्तो तपाईँ केपी शर्मा ओलीजी जो अहिलेको अध्यक्ष हुनुहुन्छ, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ निकट मानिनुहुन्छ होइन।
हजुर,
यो दलमा चाहिँ आफसे आफ एक खालको लाइन चाहिँ आइहाल्दो रहेछ है। यो आवश्यक हो कि के हो?
होइन
लाइन भन्नाले जस्तो संस्थापन पक्ष भन्ने, अर्को चाहिँ इतर भन्ने।
होइन, मेरो चाहिँ यस्तो कुरा छ यसमा चाहिँ मेरो प्रष्ट कुरा के हो भने तपाईँ पार्टीमा लाग्नु छ, पार्टीमा लाग्नु भने एउटा सेवाका निम्ति लाग्नुभयो भने पार्टीमा जहाँसुकै मत बजाएर हिँडेर के काम छ?
हजुर।
मत त्यो मान्छेले बजाउँछ जसले चाहिँ केपी ओलीलाई चुनौती दिएर म हुँ अध्यक्षको क्यान्डिडेट भन्यो भने त्यसले बताउँछ। भीम रावलले बजायो नि त, म चाहिँ अध्यक्षको क्यान्डिडेट हुनु त बजाउ नि त। त्यसो हुनाले यी तल तल बनाइएका सत्ता पक्ष र अरू भनेर बनाएका छन् भने त्यो फगत पार्टी सत्ता कब्जा गर्नका निम्ति, मेरो नेतृत्व स्थापित गर्नका निम्ति गरिएका खेलहरू मात्रै हुन्। यहाँ किन विचारको विविधता, विचारमा कुनै विभेद छ? कार्यक्रम, नीति, बाटो, सिद्धान्तमा कहीँ पनि के अरे भने एमालेभित्र विवाद छैन, एउटै हो जम्मै हो।
यसलाई यसरी भन्दा हुन्छ, अलिकति कस्तो सुन्दा कस्तो सुने होला, तर भाग खोज्ने भनेर भन्ने जस्तो।
भाग खोज्ने भन्दा नि मलाई यसलाई पोजिटिभै भन्दा भइगयो नि। भाग खोज्ने भनेपछि नेगेटिभ जस्तो गयो भनेको चाहिँ आफूलाई कम्पिटेन्ट ठान्ने अरूभन्दा
तर त्यो के गलत हो र?
होइन। गलत कसले हो भनेको छ र? तपाईँले त हाम्रो पार्टीको त नेतृत्व छनौटको त प्रष्ट विधि छ नि त। पहिलो विधि के हो भने आममा सहमति गरेर सहमतिको नेतृत्व तयार गर्ने कोसिस गर्ने, त्यो नेतृत्वले पहल गर्ने। भएन भने के गर्ने? भएन ल, भयो त भयो, अब भएन भने के गर्ने भन्दा भएन भने त आफ्नो नेतृत्व छान्न त आफ्नो कार्यकर्ताले दिनु पऱ्यो नि त, भनेको प्रतिस्पर्धाबाट हो, जनमतबाट छान्नु पऱ्यो भने त चुनाव हुने भयो। चुनाव नभए त दुईवटा नभए त चुनाव हुँदैन नि त।
एउटा त सर्वेसर्वा भइहाल्यो नि।
एउटा त त्यसै सर्वसम्मति भयो भने चाहिँ दुईवटा भएपछि चुनाव भएपछि नि के गर्ने त चुनाव जित्न भन्दा एउटा फन्डा गर्ने कुरा मात्रै हो त। अहिले एमालेको निम्ति चुनाव जित्न उसलाई हराउन या फलानले आफूलाई यो भनौँ संस्थापन भनौँ या विपक्षी भनौँ भन्ने आधारमा अर्को तयार गरेर फन्डा गर्ने मात्रै। म त अलग हुने भनेर यसो देखाउने भए त केही अर्थै छैन त्यसको। अघि पनि मैले भन्दै थिएँ, नेकपा एमालेको पार्टीको विधि, नीति र नेतृत्वको प्रश्न भनेको अहम प्रश्न हो भनेको छु मैले अघि।
अब अन्तिम अन्तिममा छौँ हामी होइन, तैपनि तपाईँसँग कुरा भइसके पछाडि यो पहिचानवाला र एमालेको कुरा जोडिएन भने मान्छेले अब पर्खिरहनु भयो होला सायद के भन्नुहुन्छ होला भन्ने।
हजुर,
जस्तो अस्तिको दिन एउटा आर्टिकल पनि देखाएको थिएँ तपाईँको के अनलाइनमा
ठिक छ, हो पठाइदिएँ त्यो हेर्नुभयो डिटेल?
हो, मैले हेरेँ। तपाईँबाट सुनौ, खास पहिचान चाहिँ एमालेको धारणामा के हो के? जस्तो अहिले चाहिँ पहिचान विरोधी भनेर सबैले भनेका छन्।
होइन, त्यो चाहिँ अब सबैले भनेका भए चाहिँ एमालेको पक्षमै दृढतापूर्वक लामबन्दी भनेर किन हिँडेका अरू मान्छे जसले पहिचानको प्रभावमा, खास गरी पहिचानका चाहिँ विविध रूपहरू छन् कि पहिचान भन्नाले पहिचान तपाईँको आफ्नै पनि, मेरो पनि आफ्नो पहिचान, तपाईँको पनि आफ्नो पहिचान। मूलत एमाले पहिचान विरोधी पार्टी होइन, त्यो मेरो आर्टिकल पनि डिटेलमा पढेर हेर्दा हुन्छ। पहिचान विरोधी पार्टी होइन, हुँदैन र हुने छैन, हुनै सक्दैन, मेरो दाबी त्यो हो। त्यो मेरो धेरै आर्टिकल त्यसमा क्लियर गर्छ। दोस्रो कुरो चाहिँ हामीले राखेको मान्यता के हो भने पहिचान त सबैको छ नि त, त्यसकारण बहुपहिचानको जगमा साझा पहिचान बोकेर जाउँ अहिले भन्ने हो हाम्रो मान्यता। बहुपहिचानको जगमा साझा पहिचान बोकेर, किनभने अहिले हामीले राष्ट्रिय भावधार नै त्यसरी अगाडि बढौँ। जस्तो तपाईँले गण्डकीको कुरा गर्नुहोस्, त्यहाँ के कुरा उठेको थियो पहिले? बागमतीको कुरा गर्नुहोस्, नेवा ताम्सालिङको कुरा उठेको थियो। गण्डकीको कुरा गर्नुहोस्, तमुको कुरा उठेको थियो, तमु अर्को के उठेको थियो।
हो।
त्यसो भएको हुनाले अहिलेको सार कुरा के हो भने हामी सबैलाई कमन चिजमा मान्ने कुरामा जाउँ भन्ने कुरा हो। एउटा सानो शक्ति चाहिँ के अरे यो हुन्न भनेर गयो, त्यसको पछाडिको चाहिँ जमिन के छ भन्ने त्यो पनि हामीले बुझेकै छौँ। त्यसो हुनाले अहिले मैले पहिचानको मामलामा कसैलाई आक्षेप गर्नेमा म पक्षमा छैन, म गर्दिनँ। उहाँहरूको आवाज हो, उहाँहरूलाई लागेको दृष्टिकोण हो, उहाँहरूलाई लागेको विचार हो। तर म प्रष्टसँग के भन्छु भन्दाखेरि अहिले हाम्रो देशको जुन खालको चरित्र छ त्यो चरित्रलाई हेरेर एकल पहिचानमा जान सक्ने स्थिति छैन। किनभने एकल पहिचानमा जान नसकेपछि हामीले बहुल पहिचानमा चेक्नु पर्यो। त्यसैले बहुल पहिचानको जगमा हामीले साझा पहिचानलाई चाहिँ मुख्य आधार मानेर अगाडि बढेको। त्यसले गर्दाखेरि अब त्यो सबैलाई मान्ने हुने दिशातर्फ हामी अगाडि जाने हो। र एउटा अब यसको यसको यस
यसले केही भविष्यमा केही जस्तो अहिलेको हाम्रो प्रदेशमै पछि केही असर पर्ला जस्तो लाग्छ तपाईँलाई भित्र मनबाट भन्दा है?
होइन असर होइन, मेरो मनबाटै भन्दा पनि एउटा समस्या त भयो नि त यो। एउटा त के भने एकल पहिचानवादी साथीहरूले यो कुरा बडा गम्भीरतापूर्वक उभ्याउनु भयो भने उभ्याउँदा पनि त यसको ल्यान्डिङ चाहिँ के हो भन्ने कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। संवैधानिक हिसाबले ल्यान्डिङ गर्दा त पहिचानवादीहरूको 2/3 मेजोरिटी चाहिँ कोशी प्रदेशमा पुग्दा मात्रै त्यो चाहिँ नयाँ ठाउँमा पुग्ने हो नि त, नभए त यो संविधान बदलिनु पर्यो। एउटा ड्यु प्रोसेसमा जाने भने मैले के पुरै के अरे भनौँ चाहिँ मान्छेलाई कन्भिन्स गरेर ड्यु प्रोसेसमा जाने कुरा एउटा भयो। तर म त्यो देख्दिनँ। तर एउटा आवाज, यो आवाजलाई पनि कुनै न कुनै हिसाबले चाहिँ के अरे सम्बोधन गर्नुपर्ने एउटा समस्याको रूपमा, एउटा जनताको आवाजको रूपमा आयो यो। त्यसैले यसलाई चाहिँ सम्बोधन गर्ने त सम्बोधन कहाँबाट भन्दा कोशी प्रदेशको रङ्गमञ्चबाट त्यहाँबाट गर्नु पर्यो। यो एमाले विशेष पार्टीलाई त गरेको के हामीले मात्रै हो र एमाले मात्रै थियो र त्यहाँ? माओवादीले गरेन, काङ्ग्रेसले गरेन। अहिले हस्ताक्षर गरेको कागज छ, हस्ताक्षर फिर्ता लिन्छ त अहिले हामीले फिर्ता लियौँ भनेर भन्छ।
समर्थन उनीहरूले गरे हो।
अनि समर्थन उनीहरूले सहमति नगरेको। हाम्रो त पहिलेदेखि नै बहुपहिचानको जगमा सबैलाई मान्ने हुने साझा पहिचानमा जाउँ भने हो हामीले, होइन?
हजुर,
हामी त सुरु डे वानदेखि एकल पहिचानको पक्षमा थिएनौँ नि, किनभने एकल पहिचानले देशको चरित्रको प्रतिनिधित्व गर्दैन भनेर। एकातिर तपाईँले बहु सांस्कृतिक कुरा गरिरहनु भएको छ, बहुधार्मिक, बहु चाहिँ के अरे भूगोल त बहु छ हाम्रो भनेपछि धार्मिक, सांस्कृतिक, जातिगत सबै हिसाबले बनोटले हेर्दाखेरि हाम्रो देशको चरित्रलाई रिप्रेजेन्ट गराउने चाहिँ सबैलाई मान्ने हुने एउटा साझा सहमतिको विवाद रहितको विषय उठाउँ भन्ने मात्रै हो एमालेको।
ठिक छ,
त्यो हिसाबले हामी गएका हौँ र त्यसमा मैले त्यो आर्टिकलमा तपाईँहरूलाई राखिदिनुहोस्, त्यसलाई धेरै कुरा प्रष्ट गरेको छु मैले, धेरै खोज अनुसन्धान गरेर बिना पूर्वाग्रह, बिना आग्रह, म एज ए व्यक्तिको हिसाबमा चाहिँ मलाई केही छैन यो विषयमा, तर एउटा के अरे सम्पूर्ण जनताको र सम्पूर्ण आवाजहरूलाई एक ठाउँमा राखेर हेर्दा सबैलाई मान्ने हुने आवाजमा जानुपर्छ भन्ने हो मेरो कुरा।
ठिक छ। अलिकति जिल्लाको कुरा गरौँ, त्यसपछि समाप्त गरौँ है त।
हजुर हस्,
हाम्रो सङ्खुवासभामा जे जति भौतिक पूर्वाधारदेखि लिएर हरेक हिसाबले विकास भइरहेछ नि, सन्तुष्टिको लेभल कहाँ पुग्यो तपाईँको? मतलब कतिको सन्तुष्ट हुनुहुन्छ भन्नु?
म त सन्तुष्ट छैन, म बिल्कुलै सन्तुष्ट छैन। किनभने मैले अघि नै भने गरेँ, यो जस्तो तपाईँलाई मेन हाइवे भनेको एउटा त हामी विराटनगर किमाथाङका हाइवे मेन चाहिँ यसलाई व्यापार वाणिज्यको केन्द्र बनाउने हामी जिल्लालाई हामीले खोजिरहेका छौँ। यो हाइवे अविलम्ब पुरा गरेर यसलाई ब्ल्याकटप गर्नुपर्नेछ, यो पहिलो प्राथमिकता हो हाम्रो। दोस्रो प्राथमिकता हामीले चाहिँ चतारा टु लेगुवाको जो काम हामीले 61 किलोमिटर सडक त्यसलाई कुरा गरेका छौँ, त्यसलाई हामीले पुरा गर्नुपर्छ। त्यसपछि प्रत्येक पालिकाका सेन्टरहरूबाट जिल्लाको सेन्टरमा आउने सबै बाटोहरू ब्ल्याकटप गरिसक्नुपर्छ। पुल छैन भने पुल बनाइसक्नुपर्छ, सडक चाहिँ ब्ल्याकटप हुनुपर्छ कि आगमन। र प्रत्येक पालिकाका सेन्टरहरूबाट प्रत्येक वडाका सेन्टरहरूमा पुग्ने बाटोहरू ब्ल्याकटप हुनुपर्छ, अनि मात्रै हाम्रो एउटा आधारशिला तयार हुन्छ। सडकको सन्दर्भमा कुरा गर्दाखेरि तपाईँले खानेपानीको सन्दर्भमा कुरा गर्नुहुन्छ भने जति पनि हाम्रो दक्षिणको नदी किनारका बस्तीहरू छन् अहिले पनि खानेपानीको पर्याप्त व्यवस्था छैन। त्यसलाई हामीले मुहान नभएका ठाउँहरूमा हामीले त्यसलाई लिफ्ट सिस्टमबाट चाहिँ खानेपानी खुवाउनुपर्छ भनेर हामीले केही प्रोजेक्टहरू चाहिँ सुरुवात गरेका थियौँ, त्यो चाहिँ पुरा गर्नुपर्नेछ। तेस्रो कुरो, जनताको जीवनस्तरलाई माथि उठाउनका निम्ति जनतालाई उत्पादनसँग कसरी जोड्ने, श्रमसँग कसरी जोड्ने, या किसानको गोजीमा पैसा कसरी हाल्ने। एउटा हाम्रो चाहिँ के अरे अलैँची थियो, रुद्राक्ष एउटा चिज थियो, र त्यतिले मात्रै पनि पुग्दैन हामीलाई।
त्यसमा के के विकल्पहरू हुन सक्छ, यसको रिसर्च गरेर हामीले खास गरिकन यो दक्षिणी बेल्ट भन्नु, उत्तरभन्दा दक्षिणी बेल्टमा फलफुल खेतीलाई व्यावसायिक रूपमा गर्ने कुरा चाहिँ, अब चाहिँ यो तरकारी खेतीलाई व्यवस्थित गर्ने कुरा र निकासी गर्ने कुरा। तपाईँले त्यहीँ हेर्नुहोस् न, हिलेदेखि चाहिँ सेदुवासम्म आइपुग्दा, सेदुवादेखि चाहिँ बसन्तपुरसम्म आउँदाखेरि किसानहरूले चाहिँ उत्पादन गरेको कृषिको कुन रूप छ, यस्ता धेरै शिक्षा। त्यस्तै गरेर हाम्रो शिक्षा स्वास्थ्यको कुरा छ, त्यति नै महत्त्वको कुरा छ। र हस्पिटलहरू अपग्रेड गर्ने कुरा छ, 50 बेडबाट यसलाई 100 बेडको हस्पिटल पुर्याउने कुरा छ। त्यसपछि हामीले एउटा योगमाया आयुर्वेदिक विश्वविद्यालय चाहिँ यहाँ स्थापना गर्न धेरै प्रारम्भिक कामहरू हामीले सुरुवात गरिसकेका थियौँ। त्यसलाई पूर्णता दिनुपर्ने छ, यहाँ पढाइ यहाँबाट सञ्चालन गर्नुपर्ने छ। यसलाई जथाभावी तान्ने कोसिस भइरहेछ, हामी किन निदाइरहेका छौँ भन्ने कुरा हो मेरो। त्यसो हुनाले एउटा युनिभर्सिटी हिमाली जिल्लामा पनि हुनसक्छ, रिसर्च बेसमा हुनसक्छ, यहाँको सम्पूर्ण जङ्गल जडीबुटीको सम्पूर्ण सदुपयोगको हिसाबले हुनसक्छ भनेर भनिरहेछ। त्यसरी नै हाइड्रो पावरहरू छन्, हाइड्रो पावरहरूलाई चाहिँ जनताको चाहिँ स्वामित्व स्थापित गर्ने गरौँ, किनकि निश्चित ठेकदार र व्यवसायहरूले मात्रै एकलौटी गरे या चाहिँ विदेशी चाहिँ दात्री संस्थाहरूले मात्रै एकलौटी गर्ने कुरा भन्दा पनि स्थानीय जनताको जीवनस्तरलाई माथि उठाउने एउटा बलियो आधारशिलाको रूपमा उनीहरूको स्वामित्व स्थापित गर्ने गरी चाहिँ हामीले गरौँ भन्ने दिशामा चाहिँ के अरे हामी छौँ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
ल, धन्यवाद छ तपाईँलाई पनि धेरै।